धानसुके रापले फकाउँछ काफले जानु कि नजानु भन्ने घटना चाहिँ ठ्याक्कै रियल घटना हो क्या।
रियल हो?
त्यो मेरो छिमेकी काफ्लेलाई चाहिँ एउटा लिम्बुनीले यति जिस्काउँथ्यो होइन, ओ काफ्ले कहिले बिगार्छस् मलाई। अनि त्यो ठाउँको महत्त्व यस्तो छ, ए नगरौँ न बाबा हो, अरू ठाउँ छ नि त व्यापार गर्ने ठाउँ त। व्यापार गर्नलाई नेपाल यत्रो सिँगै छैन, सांस्कृतिक सम्पदै भत्काउनु पर्ने।
सिँगै छ।
तिनीहरूको इन्टेन्सन चाहिँ के हो? मुकुमलुङ्गै चाहिने, फक्ताङलुङ्गै चाहिने भत्काउनुलाई। त्यो केबल कार मात्रै बन्दै छैन, 5 स्टार होटल खोल्दैछ। 5 स्टार होटल खोलेपछि 5 स्टार होटल लेभलको मान्छेहरूको डेटिङ स्पट बन्दैछ नि त त्यो त। त्यो गर्नुलाई त अरू डाँडा कति छ त नेपालमा। स्कुलबाट निकालिदियो दुईचोटि
स्कुलबाटै निकाल्थ्यो तपाईँलाई?
निकालिदियो, अनि कति छ त्यो त, त्यो त नभनौँ, राम्रै छैन मेरो त। त्यस्तो सुनौ सुनौ लाग्ने क्युट टाइपको माया गरौँ गरौँ लाग्दो छैन मेरो बाल्यकाल। त्यो ढाँट्ने छल्ने, अब त्यो घरमा जति बेला ढाँटिरहेकै हुन्थेँ।
तर कतिपय
होइन भन्नेले भन्दै गर्छ, जातको कुरा त गर्नै पर्छ। जातको कुरा भनेको नेगेटिभ हुँदै होइन, एकदम पोजिटिभ हो। जात भनेको त पहिचान हो नि, त्यो त गर्नै पर्छ नि। हामी लिम्बू भएर मलाई एकदम गजब लाग्छ म लिम्बुनी भएको। मलाई कति लिम्बू हुनुको अर्थहरू रमाइलो लाग्छ होइन। हो त्यसरी हरेक जातलाई आफू त्यो जात हुनुमा रमाइलो मानोस् कि। नेचरभन्दा टाढा त हामी नेचरको सानो एउटा अंश हो, अनि यो नेचरलाई छोडेर टाढा त म त कल्पनै गर्न सक्दिनँ। खोलामा लगेर छोडिदियो भने एक्लै दिनभरि गीत गाएर बस्न सक्छु म, तर यो काठमाडौँ सहरमा म एक्लै गीत गाएर बस्न सक्दिनँ। सायद त्यही मैले भने यति साह्रै चाहिँ कुनै फिल्म त के आफ्नै प्रोजेक्टमा नि साह्रो घोटेको थिएन।
घोटिएको थिएन है, बाफ्रे। कति वर्ष लाग्यो अरे दिदी टोटल?
3 वर्ष त लाग्यो।
3 वर्ष त कम्प्लिट लाग्यो होइन?
काम गरेर कोही मर्छ बारम्बार भन्नुहुन्थ्यो कि काम नहुने मान्छे मर्छ भन्नुहुन्थ्यो कि उहाँले। मैले नबुझेको के, तर साँच्चै काम नहुने मान्छेहरू चाहिँ छिटो मरिहाल्छ कि जस्तो लाग्ने कि मलाई। गाई भने सानो दुध दिन्छ मानव, खानु कि नखानु, यो हाम्रो होइन, यो छेत्री बाहुनको फेरि होइन। अनि त्यसपछि धान सुक्यो रापले फकाउँछ काफले भन्ने पार्टहरू छ नि, त्यो फेरि छेत्री बाहुनको मेलोडी हो होइन। अब अर्को मेलोडी छ नि, अर्को मेलोडीहरू चाहिँ फेरि यता याक्खा लिम्बू मिक्स गरेर गरेको हामीले। ठ्याक्कै यसलाई कम्पोजिसन भन्नु पनि मिल्दैन।
ए ल, अब यो चाहिँ सुरुमा दिदीलाई एलोभेरा स्किन सिरम, यो चाहिँ हजुरले नाइटमा लगाउनु पर्ने अनुहारमा।
अनुहारमा
अनि यसले चाहिँ स्किन ग्लो पार्ने होइन, फोहोरहरू चायापोतो हराउने, रिङ्कलहरू हराउने भनिएको छ। यो हजुरले प्रयोग गर्नु होला।
यो चम्किने भयो यो लाएर। धन्यवाद छ, धन्यवाद।
नेपालकै अब यो उत्पादन पनि हो। ल हजुरले प्रयोग गर्नु होला, कस्तो हुन्छ यसो फोनमा फिडब्याक दिन सक्नुहुन्छ। अब दिदी हुन त सधैँ व्यस्त नै देख्छु होइन, अब अहिले त झन् साह्रो एकदमै धेरै व्यस्त छ। अनि यो फोटो पनि म राखिहाल्छु सुरुमै। अब उनको स्वेटर छ, जार छ। दिदी अब दिनहरू समग्रमा कसरी बितिरहेछ अहिले चाहिँ?
अहिले अलिक बढी फिल्मलाई टाइम दिइरहेको चाहिँ हो, तर दिन समग्रमा हाम्रो चाहिँ 12 महिना असार 15 हो। जति बेलै त्यो यति टाइट हुन्छ नि स्केड्युल, प्रायः टाइटै हुन्छ। अब टाइट मध्येको पनि अहिले चाहिँ अब के भन्ने सुपर टाइट टाइपको चलिरहेको छ।
सुपर टाइट भइरहेछ अहिले चाहिँ। दिदीको यो बाह्रै मास जुन खालको व्यस्तता छ नि,
हजुर
यसमा सङ्गीत चाहिँ प्रमुख कुरा भयो।
एकदम, त्यो त अब कामै त्यही, खेती नै त्यही, सबै कुरा त्यही होइन।
त्यही भएर
म्युजिक त मुख्य भइहाल्यो। त्यसपछि अर्को त अब हाम्रो त सोसाइटी नै कस्तो भने फ्यामिलीलाई टाइम दिनुपर्ने हुन्छ। फेरि मान्छेहरूले बुझ्दा फ्यामिलीको मतलब श्रीमान बालबच्चा भन्ने हुन्छ, त्यो मात्रै होइन, हाम्रो त भदा भदैनी काका दाजु भाउजू त यावत हुन्छ नि त। यो सबै कुराहरूको जिम्मेवारी एक ठाउँमा हुन्छ। अर्को त रेस्टुरेन्ट पनि छ, दिनमा एकचोटि पुग्नै पर्ने।
रेस्टुरेन्ट पनि छ पर्यो।
अनि फेरि एक के हुँदो रहेछ भने यो उमेर ढल्किँदै गएपछि नि यो सामाजिक जिम्मेवारी पनि खतरा खतरा गर्दिनँ भन्दा नि आफै आइलाग्दो रहेछ, गर्दिनँ भन्नै नमिल्ने गरी। अनि यस्तै के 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 ल्यो हामीलाई त 10 to 10 duty के, बिहानदेखि राति घर पुगाइ भनेको 10 11 10 11 प्रायः।
सधैँ।
कहिले कहिले त उज्यालोमा घर पुग्दा कस्तो हुन्छ होला भन्दै म गफ पनि गर्छु कि साथीभाइसँग। त्यस्तो
दिदीको जुन रेस्टुरेन्ट छ नि, के पो त्यो ठाउँको नाम ठ्याक्कै बिर्सेँ, झम्सिखेल, त्यो एरिया है, त्यो एरिया निकै महँगो एरिया पनि भन्छन्।
झम्सिखेल।
दिदी कस्तो छ, प्रफिट कति हुँदो रहेछ?
प्रफिट त छैन, चाहिँ चलिरहेछ भनौँ न एक किसिमले। अब खासै टाइम पनि दिन पाइँदैन। अनि एकजना साथी छ, साथीसँग पालो पालो यसो पुग्छौँ बेला बेला, प्रायः स्टाफले चलाएको छ भनौँ न।
स्टाफले चलाइरहेछ।
हामी चाहिँ खासै त्यहाँ खासै टाइम दिन पाएको छैन।
म्युजिकल प्रोग्रामहरू चाहिँ त्यहाँनिर हुन्छ धेरै जसो।
कहिलेकाहीँ फोक म्युजिकको प्रोग्रामहरू गर्नु पऱ्यो भने, जस्तै हामीले सिरानतालामा त्यो बार बनाउनुको कारण त्यो ओपन छ नि, जुन चाहिँ अब दुःख सुख 100 जना मान्छे आँट्ने गरी ओपन राख्नुको नबार्नुको कारण चाहिँ कहिले कहिले इभेन्ट गर्नु पऱ्यो भने अरूको लोकेसनमा टाइम बुक गर, यो गर, रिक्वेस्ट गर, पैसातिर हुन्छ नि। अनि आफै म्युजिकको लाइनमा भएपछि चाहिँ मलाई त फोक म्युजिकमा के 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 कामहरू गरिराख्नु मन लाग्छ। अनि त्यो गर्नलाई चाहिँ आफ्नै ठाउँ भयो भने सजिलो भनेर स्टेज पनि बनाएर हामी बेला बेला गरी पनि रहेको हुन्छौँ। अचेल भ्याएको छैन, एक वर्षै भइसक्यो रोकेको थियो। अब फेरि स्टार्ट गर्ने प्लान गरिरहेको छौँ।
हजुर, यो अब उनको स्वेटरको यो जुन गीत छ फकाउँछ काफले जाने कि नजाने, यो चाहिँ एकदमै धेरै दर्शकहरूले अहिले यति धेरै रुचाइरहनु भएको छ नि। यस्तो गीतहरूको कन्सेप्ट कसरी आउँछ दिदी?
लोकगीतमा लोक शब्दहरूमा एक त अब रियल कथाहरू हुन्छ, त्यो आफूले साह्रै धेरै दिमाग लगाइराख्नु पर्दैन। अनि अर्को चाहिँ अब सङ्गतको कुरा पनि आयो। जस्तै काफ्लेको विषयमा त मैले भनेर पनि आइरहेको छु। काफ्ले चाहिँ हाम्रो गाउँमा मेरो सबभन्दा नजिकैको छिमेकीहरू हुनुहुन्थ्यो। अनि तिनीहरूसँग सबैभन्दा पुरानो मेमोरीहरूसँग चाहिँ मान्छे जन्मेर हुर्किँदा सबैभन्दा पहिलो मेमोरी भनौँ न घर परिवार पछिको चाहिँ अब सबभन्दा नजिक जो छ त्यहीसँग हुन्छ। अनि त्यो बाल्यकालदेखिको भाँडाकुटी खेल्दादेखिको यावत कुराहरू पनि उठे। त्यसमाथि गाउँमा त्यो फ्लर्ट गर्ने तरिका हुन्छ नि, लिम्बूहरू जति चाहिँ नि दामी फ्लर्ट गर्ने त अरू कुनै जात छैन होला नेपालमा, होइन? काफ्ले होस् कि अथवा अर्को थर, अब कुनै पनि समुदाय होस् न, त्यहाँ जिस्किने रेला गर्ने होइन। अब धान नाच्नुलाई लिम्बुनीहरूलाई लिम्बू नै चाहिँदैन कि, त्यहाँ जो भयो भने धान नाचौँ न भनेर तान्ने चलन छ नि त। अथवा लिम्बूलाई लिम्बुनी नै परेन कि, जो भयो भने धान नाचौँ न, साइनु पर्दैन भइहाल्यो त भन्ने चलन छ। एउटा त त्यो बाल्यकालको फ्लर्ट भयो। अनि अर्को चाहिँ ठिक्क चाहिँ काफ्ले नै मान्छे मैले भेट्नु होइन, अनि धान सुक्यो रापले फकाउँछ काफ्ले जानु कि नजानु भन्ने लाइन नै उसले मलाई ल्याएर दिनु कि, यो कतिवटा संयोगहरू एकै ठाउँमा परेको हो कि, मलाई आफै अचम्म लागिरहेको छ यो चाहिँ। अनि फेरि मलाई अब यो नयाँ मान्छेहरूसँग नयाँ फ्रेन्डसिप मलाई अलिक अल्छी लाग्छ कि, अब त्यसै त सर्कल ठुलो भएर थाम्नु हम्मे हम्मे परेर हुन्छ होइन साथीभाइ, फेरि नयाँ साथी के होइन। जस्तै काफ्लेजीसँग पनि हाम्रो फोनमै मात्रै कुरा हुन्थ्यो, धेरै नभेटेको। पछि चाहिँ हामी यो गीत लोकगीतै भनेपछि मलाई तान्छ क्या, फेरि मसँग लोक शब्दहरू छ भने चाहिँ म गएँ क्या उहाँलाई भेट्नु। अनि त्यसरी चाहिँ जस एकदमै दामी लाग्यो लिरिक्स। अनि सल्लाह गऱ्यौँ ल कसरी बनाउने, बनाउने त पूर्वेली पाराले बनाउने, ऊ पनि पूर्व म पनि पूर्व, एकै ठाउँको हामी। अनि लिम्बू पाराले बनाउँ कि राई पाराले बनाउँ कि बाहुन पाराले बनाउँ कि कस्तो बनाउँ भने मैले उसलाई, अब मिक्स बनाऊँ। काफ्ले भन्नु बित्तिकै गौतम फेस देखाउनु पर्छ भन्ने पनि त हुँदैन नि होइन, लिम्बू अथवा राई फेस देखाउनु पनि सकिन्छ नि भन्दाखेरि सल्लाह हुँदा मैले चाहिँ लिम्बू र काफ्लेको स्टोरी बनाइदिउँ ल, मसँग स्टोरी नै छ भने कि मैले, किन म नि काफ्लेहरू सँगसँगै हुर्केको खेलेर, त्यही मिक्स गरेर भने रमाइलो हुन्छ भनेपछि चाहिँ अनि हाम्रो सल्लाह मिल्यो। त्यही अनुसार अनि उहाँले लिरिक्सको काम अगाडि बढाउनु भयो। अनि कम्पोजिसन चाहिँ अब प्योर लिम्बूको पनि नगर्ने, पूर्वतिरको सबै मिसाइदिउँ, लिम्बूको पनि मिसाइदिउँ, अब सङ्गिनी बालन हो उहाँहरूको कल्चर, त्यहाँको पनि तानिदिउँ, बनाउँदाखेरि हाम्रै पूर्वकोबाट बनाउँ भनेर उसले चाहिँ स्पेसली शङ्खसभालाई फोकस गर्नुपर्छ नि भनेको थियो।
हजुर,
शङ्खसभा चाहिँ उसको गाउँ होइन, हुन्छ शङ्खसभामा अब लिम्बू कम छ, याक्खा बढी छ होइन, याक्खाहरूको हाकपारे, अब बाहुनहरूको चाहिँ ऊ सङ्गिनी बालन चल्छ, त त्यहाँबाट तानौँ याक्खाबाट तानौँ बनाइदिउँ।
हजुर हजुर,
हामीलाई त दुःख छैन नि त गीत बनाउनुलाई त, हाम्रो जति पनि लोक भाकाहरू छ त्यहाँबाट तान्दा भइहाल्छ। त्यसो गरेर चाहिँ हामीहरूले गीत बनायौँ होइन। गीत बनाइसक्यो, गीत बनाइसकेपछि नवीनसँग त हामी सधैँ भेट भइराख्नु, ल नवीन एउटा भिडियो बनाउनु पर्ने छ है हाम्रो गीत, हुन्छ दिदी भने गीत सुनेपछि चाहिँ उसले यसको भिडियो अहिले नबनाऊ, हतार छैन दिदी भन्नु थाल्यो है।
ए अँ।
अनि पछि मैले हामीसँग पनि ठुलो बजेट पनि थिएन, अनि मैले राम दाईलाई पैसा छैन हौ दाई भनिदिनुहोस् न ठिक ठिकैको पैसामा काम गर्ने गरी, मेरो क्यारेक्टर चाहिँ विपिन कार्की हो भने मैले कि अरे कति पैसा दिनु सक्छौ भने, त्यही अब 1-2 लाख त्यस्तै गर्छ क्या हो त्यतिमा त भने तै भनी हेर्नुहोस् न तपाईँहरू फिल्म लाइनको अलिक कुरा मिल्छ होला, म त्यति चाहिँ तिर्नु सक्छु, धेर चाहिँ सक्दिनँ भनेर अब भिडियो बनाउने पुरै प्लान होइन, अब क्यामेराहरू कता कताबाट जुटाउने यावत सल्लाह भयो त्यहीँ।
ए। अँ। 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 अँ।
अनि त्यसपछि चाहिँ नवीनलाई बोलाएँ, लु अब नवीन तिमी र म भेट्नु, अब त भिडियो त जानुपर्छ त सुटमा त, यहाँ त विपिन कार्की पनि भनिदिने भए, क्यामेरा पनि हुने भयो भनेर भेटेको त उसले के भन्छ थाहा छ, यो फिल्ममा हाल्नुपर्छ दिदी।
उम्, उम्। ए अँ।
अनि मेरो चाहिँ यति धेरै घटनाहरू जोडिएको गीत हो यो, यो त अनि तिम्रो फिल्म कहिले आउँछ आउँछ, स्क्रिप्ट लेख्यौ भनेको, त्यो स्क्रिप्टमा त एउटा पात्रमा अड्केर बसिरहेछु त भन्यो, पात्र भेटाएको छ उसले चाहिँ ट्याक्राकै त्यहाँ।
अँ। अँ।
त्यहाँबाट चाहिँ अनि फिल्ममा जाने भयो र अन्तिममा उनको स्वेटर भन्ने फिल्मको त थिम नै भयो काफले।
ए। काफ्ले। बाफ्रे! यो त गीतैले चाहिँ धेरैले नै हेर्छ जस्तो भइसक्यो क्या यतिखेर। गीतको चर्चाले नै अब दर्शकहरूलाई फिल्म हेर्न लालायित बनाइदिइसकेको अवस्था जस्तो लाग्छ अहिलेको माहौल हेर्दाखेरि। भनेपछि दिदी यो गीत चाहिँ मिक्स, यो लोक गीत हो तर यसमा मिक्स छ सबै लयहरू।
मिक्स छ,
यो ठ्याक्कै यही लय भन्न सकिएन, भन्न सकिएन।
यही भन्न सकिएन यो, किन भन्दा म आफू लिम्बू भयो, अभियसली लिम्बूको आइ नै जान्छ जति नआओस् भन्दा पनि पूर्वको भाषा गर्दा।
उम्, उम्,
अनि अब जस्तै त्यो भट्याउने पाटहरू छ नि हाम्रो, धान के अरे गाई भने सानो दुध दिन्छ मानव, खानु कि नखानु, यो हाम्रो होइन, यो छेत्री बाहुनको फेरि होइन।
उम्, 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 अँ, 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 अँ,
अनि त्यसपछि धान सुक्यो र आफूले फकाउँछ काफले भन्ने पाटहरू छ नि, त्यो फेरि छेत्री बाहुनकै मेलोडी हो होइन।
अँ, अँ,
अब अर्को मेलोडी छ नि, अर्को मेलोडीहरू चाहिँ फेरि यता याक्खा लिम्बू मिक्स गरेर गरेको हामीले। ठ्याक्कै यसलाई कम्पोजिसन भन्नु पनि मिल्दैन खासमा चाहिँ, कलेक्टिभ कम्पोजिसन हो यो चाहिँ, कलेक्सन गरेको त्यहाँको सबै समुदायको म्युजिकलाई मिसाएर चाहिँ एउटा के भन्ने म्युजिकमा पनि हाम्रो सहअस्तित्व छ भनेर देखाउन खोजेको एउटा।
ए, उम्, कलेक्टिभ। उम्, अँ, अँ,
अर्को चाहिँ सामुदायिक हिसाबले हामी एकदमै एकअर्कालाई आफ्नो अस्तित्व स्वीकारेर बाँचेका छौँ भनेर पनि धेरै म्यासेज, धेरै पोजिटिभै म्यासेज दिन्छ होला जस्तो लाग्छ मलाई काफ्लेले।
उम्, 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 अँ, सन्देशहरू धेरै छन्, राम्रो राम्रो सन्देशहरू होइन?
एक्ज्याक्टली। अनि अब गाउँमा नर्मली अब
उम्,
लिम्बुनीहरूलाई खासै अरू जातको मान्छेहरूले जिस्काउँदैन नि, लिम्बुनीले चाहिँ उल्टो जिस्काइरहेको हुन्छ कि यो धान सुकेर आफूले फकाउँछ काफ्ले जानु कि नजानु भन्ने घटना चाहिँ ठ्याक्कै रियल घटना हो क्या।
उम्। रियल हो?
त्यो मेरो छिमेकी काफ्लेलाई चाहिँ एउटा लिम्बुनीले यति जिस्काउँथ्यो होइन, ओ काफ्ले कहिले बिगार्छस् मलाई, कस्तो त्यो मेरो त्यो बाल्यकालको त्यो उसमा चेतमा घुसेको थियो क्या त्यो कुरा चाहिँ ठ्याक्कै।
अँ, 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 अँ,
अनि युवराज काफ्लेले त्यस्तै लेखिदिनु, उसले नि त त्यही भोगेको थियो होला नि त, राई गाउँमा हुर्केको रे ऊ, उसको ढिट थियो राई राई लिम्बू मात्रै कलर आउनु भएन, राई र बाहुनको आउनु पऱ्यो भनेको थियो कि उसले चाहिँ मलाई।
अँ। ए, ए, अँ, अँ, उम्,
ओके मिक्स हानिदिउँ नि त, हाम्रै त हो म्युजिक सबै, ऊ पारीको इन्डियाको पो कपी नगर्नु त, बलिउडको पो कपी नगर्नु त, हाम्रो त हाम्रै हो नि, हाम्रो म्युजिक हामीले किन नगर्ने होइन भनेर ल भनेर हामीले ट्राई गरे हो।
अँ, हो त। उम्, उम्,
जस अब सबैले मन पराइदिनु भएको छ, फिल्मलाई पनि त्यसरी मन पराइदिए त मजै आउँथ्यो।
उम्। यो फिल्म तर एकदमै मन पराउनुहुन्छ होला जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ अहिले?
अब हामीले हेरेअनुसार त कहीँ पनि अल्छी लाग्दो ठाउँ छैन, कहीँ पनि निदाइ जाउँ जस्तो छैन होइन।
अँ। अँ, अँ।
जसले गएर फिल्म हेर्नुहुन्छ सबैलाई अरे यो त मेरो घटना हो यार, अरे यो त मेरै स्टोरीमा फिल्म बनायो क्या जस्तो लाग्छ होला सायद, मलाई त्यस्तो लाग्छ।
सायद। त्यो कल्पना चाहिँ सबैले गर्छन्।
त्यो गर्छ उनको स्वेटरलाई चाहिँ, उनको स्वेटर जसले गएर हेर्छ यो चाहिँ मेरै फिल्म बनाएछन् जस्तो फिल हुन्छ होला सायद।
जस्तो भनेपछि यो गीतहरूमा पनि रियालिटी छ होइन दिदी?
एकदम
त्यो एकदमै काल्पनिक भन्दा पनि सत्य कुराहरू नै बढी यसमा पाइन्छ।
एकदम त्यो चाहिँ
बाफ्रे, कस्तो राम्रो, सबैतिरबाट संयोग मिल्यो है तपाईँलाई, तर चारैतिरबाट।
होइन, अरू त मिल्यो मिल्यो कि लास्टमा त्यो काफले नै लेख्ने मान्छे पनि भेट्नु अनि फेरि त्यही वर्ड आउनु चाहिँ अचम्मको संयोग हो क्या।
फेरि मानस पटलमा सानो बाल्यकालको याद पनि हुनु होइन।
अँ अनि फेरि त्यो काफले मेरै गाउँबाट बसाइँ सरेको रहेछ कि उसको बाजेहरू
अँ। जस्तो यो सुरुमा चाहिँ गीत बनाउने तपाईँ म्युजिक भिडियो बनाउने कुरा थियो यो गीतलाई होइन।
त्यस्तै। कुरा थियो। हो।
यसमा चाहिँ यहाँले विपिन कार्कीलाई सम्झिनु भएको थियो। किन विपिन कार्कीमा चाहिँ के त्यस्तो देख्नुभयो यो गीतको लागि तपाईँले सोच्नु भएको थियो?
मैले बाल्यकाल बिताएको मेरो जुन साथीहरू हुनुहुन्थ्यो, ठ्याक्कै त्यो क्यारेक्टर चाहिँ विपिन कार्की भन्दा अरूले उतार्दैन होला जस्तो लाग्यो कि। अनि एउटा अर्को घटना फेरि त्यहीँ मिलिरहेको छ कि, ठ्याक्कै विपिनजीसँग अनुहार मिल्ने एकजना थियो कि मसँग बच्चा बेला खेल्ने, अब अहिले पनि छ ऊ होइन, तर अब अहिले त धेरै भयो नभेटेको। ठ्याक्कै त्यो त्यो साथीलाई चाहिँ सम्झेँ भनौँ न एक किसिमले। अनि म ठ्याक्कै कम्ती बोल्ने होइन, एकदम मिजासिलो, एकदम मजाको ज्ञानी टाइपको। अनि अब त्यो हाम्रो लिम्बुनीहरूको त्यो छुकछुक हुन्छ नि, त्यो चकचक सबै सहने, अब कस्तो मजाको मेरो साथीहरू थियो क्या बच्चा बेलामा। ठ्याक्कै त्यसलाई इमेजिन गरेर चाहिँ ट्यार यार विपिन कार्की जान्छ यो ट्याक्कै भन्ने भयो क्या मलाई। मैले चाहिँ नवीनलाई र विपिन कार्की नै हुनुपर्छ, होइन भने चाहिँ म चाहिँ गीत चाहिँ हुँदैन भनेपछि विपिन कार्की नै राख्ने नि त दिदी, जति वर्ष पर्खेर भए पनि भन्यो क्या उसले।
ओहो।
फेरि उनीहरूले अगाडि अरू अरू गीतहरू गरिसकेको थियो विपिनजीसँग, विपिनजीलाई उनीहरूले पनि एक साइडबाट फकाइसकेको रहेछ। अनि कति चाहिँ मिलेको मिलेको सबै कुरा मिलेको।
सबै कुराले मेल खायो होइन। भनेपछि सानोमा दिदीको साथी सङ्गतहरू चाहिँ अन्य जातिको पनि थियो होइन, लिम्बू मात्रै थिएन, मिक्स नै थियो।
मिक्स थियौँ हामी, दुई तिन घर मिक्स थियौँ। मेरो भदैहरू थिए एउटै उमेरका हामी, अनि अरू अरू थिए। अनि त्यही आयो अब।
जस्तै जोडी चाहिँ कतिको मिलेको लाग्छ त मिरुना र विपिन कार्कीको?
त्यो हाम्रो बाल्यकालको क्यारेक्टर अनुसार त मिलेन होला। त्यो जुन हाम्रो काफ्लेलाई जिस्काउने चाहिँ मिरुना जति राम्री चाहिँ थिएन। मेरो आफन्त हो, अभियसली राम्री लाग्छ मलाई, तर अब मिरुना एक्टर हो, अब ऊ चाहिँ अहिले आम लाइफ बिताइरहेको छ। तर मिरुनाले त्यो क्यारेक्टर चाहिँ ठ्याक्कै निभाएको छ, फेरि ट्याक्कै निभाएको छ क्या, ट्याक्कै आउँछ होइन।
निभाएको छ।
अनि त्यो चाहिँ त्यो अर्को रमाइलो लागिरहेछ क्या मलाई। कति न मिरुनाले नै चाहिँ काफ्ले गाउँमा जन्मेर हुर्केको जस्तो नै बिता के अरे उसले त्यो के भन्दै थियौँ हामी,
बाफ्रे। त्यसलाई जस्तो मिरुनालाई चाहिँ त्यो क्यारेक्टर निभाएको छ, ठ्याक्कै देखियो होइन, काफ्ले गाउँमै हुर्किएको जस्तो।
निभाएको छ भन्नु खोजेको मैले। ट्याक्कै निभाएको छ त्यो चाहिँ, देख्यो ट्याक्कै त्यो चाहिँ। ट्याक्कै काफ्ले गाउँमै हुर्केको जस्तै निभाएको छ।
फिल्म त हेरिसक्नुभयो होइन त्यसो भए तपाईँले बनाउँदा बनाउँदै?
अब हेर्नै पर्यो नि,
हेर्नै पऱ्यो। जे होस् दर्शकको मन जित्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
म त एकदम ढुक्कै हो
ढुक्क।
एकदम।
ओके दिदी कस्तो हो बाल्यकालमा? अलिक स्वभाव अलिकति हट्टी टाइपको, अलिकति आँटिलो टाइपको लाग्छ त तपाईँको स्वभावहरू हेर्दाखेरि, कस्तो हुनुहुन्थ्यो सानोमा चाहिँ?
अब हठी भन्ने चाहिँ अब थिएन होला सानो बेलामा, अलि ढिट टाइपको चकचके टाइपको त एकदमै लास्टै चकचके हो त्यो। मेरो घरमा अब म जस्तो कोही पनि थिएनन्, गाउँमै पनि म जति चकचक गर्ने चाहिँ एक दुईवटा भदैहरू थियो होला, अरू खासै थिएनन् होला। मलाई चाहिँ कान्छी छोरी भएर पनि होला, अनि खै किन अलिक भनेको त घरको मान्छेहरूले भनेको टेरेको त याद छैन मलाई, केही पनि टेरिएन। मलाई स्कुल जानु मलाई जान्न फिक्स जान्न भन्थ्यो, म जाँदिनँ नै थिएँ क्या, त्यति साह्रो अटेरी चाहिँ हो। त्यस्तोलाई के भन्ने होइन। तर अब त्यही कारणले म्युजिकमा चाहिँ आएँ होला र आफ्नो एउटा ठाउँ बनाएँ होला। कसैले म्युजिकमा जा भने पनि होइन, सम्झाएको पनि होइन, आफै आएर उभिएँ, एउटा ठाउँ बनाएँ होला होइन, के बनाइनँ त्यो आफ्नो ठाउँमा छ। तर घर परिवारको मान्छेलाई चाहिँ मैले कति चाहिँ काबु खेलाएँ होला जस्तो लाग्छ क्या अहिले सोच्दा चाहिँ, कसरी थामेछन् अब धन्न।
एक दुईवटा घटना सम्झिनु त कस्तो थियो तपाईँको चकचकको पराकाष्ठा?
त्यसै त मार्केटमा मेरो राम्रो छैन के भन्नु होला। त्यो देब्रे हात चलाउने म सानैदेखि खाने ओर्ने सबै खेल्ने ढुङ्गाले हान्ने यावत कुराहरू सबै देब्रे हो। मैले हानेको नि त्यो आफ्नो बलले भ्याउनेसम्म हानेको चाहिँ टक्कै नै लाग्थ्यो क्या।
ए लाग्थ्यो है।
त्यो खेल्ने क्रममा चित्त नबुझेको साथीहरूलाई अर्को डिलतिर गएर ढुङ्गाले हान्दा निधार दुलो पर्ने गरी हानेको छ। दुईचोटि त्यस्तो भयो, स्कुलबाट निकालिदियो दुईचोटि
स्कुलबाट निकाल्थ्यो तपाईँलाई?
निकालिदियो। अनि कति छ त्यो त त्यो त्यो नभनौँ राम्रै छैन मेरो त। त्यस्तो सुनौ सुनौ लाग्ने क्युट टाइपको माया गरौँ गरौँ लाग्दो छैन मेरो बाल्यकाल। त्यो ढाँट्ने छल्ने अब त्यो घरमा जति बेला ढाँटिरहेकै हुन्थेँ होइन। अनि त्यो स्कुल जाने भनेर स्कुल त तल ढुङ्गाको चेपमा लुकाइराखेर कहाँ पुग्ने पुग्ने नि अब हामी आफ्नो एउटा ग्याङ बनाएर
किताब चाहिँ लुकाइराख्यो।
स्कुल नजाने, त्यो ढुङ्गाको च्यापमा लुकाइराख्ने भिज्छ भनेर। अनि त्यस्तो हुन्थ्यो। त्यो चकचकै मात्रै भयो भनौँ न एक किसिमले, खासै राम्रो भएन बाल्यकाल त मेरो त।
होइन, चकचके पनि राम्रै त, त्यो एउटा स्मरण त हो नि बाल्यकालको।
अनि मलाई त अहिले सम्झिँदा रमाइलो लाग्छ, तर मेरो घरको अब मेरो आमाहरूलाई, मेरो दाजु दिदीहरूलाई, भाउजूहरूलाई चाहिँ मैले लास्ट दुःख दिएको रहेछ जस्तो लाग्छ अहिले सोच्दा।
कुटाइ त डरै खानु होला त्यसमा।
कहिले पनि खाइनँ म त, यस्तो फास्ट भाग्ने हो नि, त्यो स्मार्ट पनि थिएँ रहेछ के।
अँ
अब यति गरेपछि कुट्छन् भन्ने अगाडि थाहा हुन्थ्यो, उडिहाल्ने हो नि, छेउछेउ नै नपर्ने।
अँ
अनि अब चाहिँ उनीहरूको रिस मऱ्यो होला भनेर अब केही घन्टापछि पर्खेर सो अन्दाज गरेर विचार गरेर मात्रै घरमा छिर्ने।
अँ
खुट्टै त मैले खाइनँ।
कुटाइ खानु भएन? सानैदेखि एकदमै स्मार्ट।
अनि स्कुलमा त टिचरहरूलाई झुक्काएर मैले खानुपर्ने कुटाइ अर्कोलाई खुवाइराखेर हिँड्ने, अनि घरमा त के खानु र कुटाइ, आमालाई त ढाँट्नु, दाजुभाउजूलाई ढाँट्नु त ठुलो कुरै भएन।
है दिदी, स्कुलमा पढाइ चाहिँ कस्तो थियो तपाईँको?
स्कुल क्लास बसिन्जेल चाहिँ राम्रै थियो, त्यो फर्स्ट सेकेन्ड थर्डभित्रै हुन्थ्यौँ हामी, हाम्रो ग्याङै त्यस्तो थियो।
ए हो, त्यस्तो थियो।
तर हामी 6 क्लासदेखि बिग्रेको होला सायद के।
अँ
ए त्यो चिठी लेख्ने आयो, पत्र मित्र त काहीँ नभएको, त्यहाँबाट त्यो ग्याङ बनाउने त्यो खै धरानको फेसन कहाँबाट गाउँमा आइपुगेको हो कि जस्तो लाग्छ मलाई।
हो। अँ
आफ्नो आफ्नो ग्याङ बनाउनु पर्ने, कुन कुन चित्त नबुझेकोलाई ढुकेर कुट्नुपर्ने, यस्तो यावतमा लाग्यो।
अँ
अनि पढाइ अलिकति खस्किँदै गयो 6, 7, 8 क्लाससम्म यसै जस 65-70 जनामा हामी टप 10 भित्र चाहिँ हुन्थ्यौँ हुन चाहिँ।
पढाइ चाहिँ
तर पछि चाहिँ 8 देखि 9 जाँदा होला कि 9 देखि 10मा जाँदा बिर्सि पनि सक्यो, ब्याक लाग्यो।
ए यस्तो ट्यालेन्टेड विद्यार्थी।
अनि घरबाट यस्तो खतरनाक गाली गरे कि घर छोड्ने निधो गऱ्यौँ कि हाम्रो ग्याङले फेरि।
ओहो।
8 देखि 9 जाँदा अहिले याद आयो, छोडिदिउँ जाउँ उता दार्जिलिङतिर पछि जाउँ।
अँ अँ
कहाँबाट जान्छ दार्जिलिङ, इलामको बाटो जान्छ अरे, फुङलिङ हुँदै जान्छ अरे भन्ने सुन्यो।
अँ अँ
कहाँ सुन सुन बेचेर पैसा भेला पारेर जाने प्लान गरेको। त्यहाँ हाम्रो गाउँको जो सुन किन्ने मान्छे हो, त्यो मान्छेले चाहिँ कुरा खोलेछ र थाहा पाएर फेरि दिएनन् जानु। अनि दाजु चाहिँ मेरो मालदै तल धरानमा पढ्नुहुन्थ्यो, त्यो थाहा पाएर दाजु गाउँ आएर फेरि कति दिन गाली गरेर स्कुलमा टिचरहरूलाई भनेर फेरि स्कुल लाएर पढ्न लाए।
अँ बाफ्रे, आर्ट पनि त्यत्रो दार्जिलिङ जाने सुनसुन बेचेर है?
ए जाने त्यो सानैदेखि हो हामी कन्फिडेन्ट चाहिँ, डराएको र लजाएको त मलाई यादै छैन जिन्दगीमा।
है, कसरी त्यस्तो कन्फिडेन्ट आयो दिदी? त्यस्तो सानोमा त धेरैजना लजालु स्वभावको हुन्छ नि, कसरी?
त्यो मेरो बाउको कारणले हो। हाम्रो बाउ चाहिँ एकदमै फ्रिडम दिने, अनि अब जस छोरा र छोरी, छोरीहरू यस्तो हुनुपर्छ, छोरा यस्तो हुनुपर्छ, छोरीले चाहिँ कुर्ता सुरुवाल र जामै लाउने, छोराहरूले यस्तो लाउने भनेर मेरो बाउले कहिले पनि छुट्याउनु भएन के। अब छोराहरूलाई हाफ प्यान्ट, हामीलाई मलाई एकदमै सानो बेलादेखि हाफ प्यान्ट मात्रै लाएर कुदिनेको याद छ मलाई त्यो।
हो,
अनि त्यो भयो एउटा
फ्रकहरू त्यति लगाएको याद छैन?
स्कुलको
स्कुलको चाहिँ फ्रक लाउनु भयो।
खासै लुगा पनि त हुँदैन थियो नि गाउँमा, त्यो दसैँमा एउटा लुगा सिदिन्थ्यो, त्यो पनि सेतो सर्ट र निलो फ्रक होइन, नयाँ लुगा त त्यही त हुन्थ्यो, खासै त्यस्तो हुँदैन थियो नि त।
हो हो। अँ है, त्यही त।
अब बाहिरतिर दाजुहरू गएर पछि दिएको कुरा अर्कै हो, तर एकदमै सानो बेलामा जुन बाउ आमाले हामीलाई आफ्नो कमाइले गर्नुभएको थियो त्यो त आम नेपालीहरूको त्यही त हो होइन।
अँ अँ हो।
अनि कहिले कहिले फरक लुगा आयो भने चाहिँ हामीहरूलाई जामा सिदिनुहुन्थ्यो। जामा चाहिँ अब फिन्ने घुम्दाखेरि मजाले घुम्नु पऱ्यो होइन भने हाम्रो कम्प्लेन सुरु हुन्थ्यो त्यहाँ होइन, त्यस्तो सामान्य त्यस्तो थियो हुन्थ्यो होइन। अनि नर्मली घर बस्दा त त्यही हाफ प्यान्ट र टी सर्टै हो हामीहरूले लगाएर हुर्केको एउटा। अनि अर्को चाहिँ हाम्रो घर चाहिँ गाउँको लागि चाहिँ पोलिटिकल सेन्टर जस्तो भनौँ न।
बुवा के हुनुहुन्थ्यो?
बुवा त आर्मी हो, तर रिटायर आएपछि पनि उहाँ चाहिँ अब छोराछोरीलाई पढाउनु पर्छ, लाउर भिड्नु लाग्नु हुँदैन।
ए
इभन मेरो दाजुहरूलाई म सानै हुँदा बाउ बिते पनि अलिअलि भनेको याद छ, लौर लाग्नुभन्दा चाहिँ मैले जग्गा जमिन जोडेको छु, मागेर खाऊ गरी खाऊ, गरेर खानु सक्यो भने मागेर खाऊ, आफ्नै देशमा खाऊ भन्ने हो क्या मेरो बाउ चाहिँ सानैदेखि।
ए
अनि कस्तो त्यही मैले काफ्लेको स्टोरी पनि यहीँ जोडिन्छ। तल चाहिँ अब हाम्रो त निकै तल अब वनेम गाउँ छ भनौँ न, त्यहाँ चाहिँ बाउले नै यो यहाँ तल राख्नु हुँदैन, छोराछोरी लाटो हुन्छ, बाहुन गाउँ बस्नुपर्छ भनेर माथि लेखमा सरेको।
ए अँ
हाम्रो चाहिँ मूल घरहरू चाहिँ तलै छ।
ए बच्चाहरू बाटो बनाउनु पर्छ भनेर बाहुन गाउँमा सरेको। यो चाहिँ मैले पहिला पनि सुनेको थिएँ।
अरे त्यस मेरो आमालाई भन्नुभएको थियो अरे क्या बाउलाई, यहाँ त छोराछोरी लाटो हुन्छ, यस्तो पाराले हुँदैन, जानुपर्छ माथि लेखमा।
अँ
आमा चाहिँ लेख भनेर मन नपराएको रे, बाउले जान छोराछोरी बाटो हुन्छ माथि जानुपर्छ भनेर माथि बसाइँ सरेको अरे। अनि फेरि माथि सर्दाखेरि पनि काफ्लेकै जग्गा जमिन किनेर सरेको।
ए
लाइफमा त काफ्ले त त्यति बेलादेखि कनेक्सन छ, म नजन्मिँदादेखिको छ।
काफ्लेसँग भेट हुन्छ त तपाईँले भन्नुभएको काफ्लेसँग कहिलेकाहीँ?
हाम्रो छ नि आउजाउ छ नि उहाँहरूसँग परिवार, अब उहाँहरूको परिवार हाम्रो घरमा भाइटिका लाउने सम्मको थियो नि त रिलेसन, अहिले पनि छ।
ए
आउजाउ अब चाडबाडमा उहाँहरू नै आउनुहुन्छ, हामी पनि जान्छौँ, घरबाट जानुहुन्छ, म त अब यता छु होइन। त्यो त राम्रो छ।
त्यो त छ।
काफ्ले मात्रै थिएनन् हाम्रा छिमेकी, गौतमहरू थिए, छन् अहिले पनि हाम्रो आउजाउ हुन्छ, तराई झरे पनि।
गौतम
अनि खास चाहिँ मैले हुर्केको कम्युनिटीको त्यो समानता भनौँ न, एक किसिमको एप्रिसिएसन, समानता, सबै कुराहरूलाई एकखेप चाहिँ गीतमा उतारौँ भन्ने थियो क्या मलाई। हामी त्यसरी हुर्केको थियौँ, त्यसरी मिलेर बसेका थियौँ भन्ने कुरा। यो अहिले यस्तो यो समाजमा पनि यस्तो पोलिटिकल कुराहरू छिरिसक्यो, छिमेकीसँगै नबोलिदिउँ जस्तो बनाइदिन्छन् कि त्यो पाराले कन्भिन्स गराइरहेछ नि अहिले हामीलाई।
हो त है। हो।
तर त्यो होइन, हामी आम मान्छे भएर बाँचेका थियौँ, the humanity थियो क्या त्यहाँ।
त्यो सोचहरू चाहिँ कहिले कहिलेतिर सोच्नु भएको थियो, जस्तो यो हाम्रो कम्युनिटीको कुराहरूलाई चाहिँ गीतमा उतारौँ भन्ने समानताको कुरालाई
यो धेरै वर्ष भयो। म खासमा यो जातीय कुरा काठमाडौँ आएर मात्रै थाहा भयो मलाई त नि।
है?
गाउँमा चाहिँ त्यो मतलबै हुँदैन थियो। एक त अब हाम्रो पनि ज्ञान छिपेन र होला, अर्को चाहिँ त्यो जागरण पनि आइसकेको थिएन होला होइन। मैले त अस्ति एकजना हाम्रो खै मिडियाको दाइ के पो नाम पनि बिर्स्यो, यस्तै इन्टरभ्यूमा यो जुन क्लास छ नि, यति खतरनाक धनी मान्छेहरू र यति ग्राउन्डमा, हामी एक किसिमले ग्राउन्डकै मान्छे हो नि होइन।
हजुर हजुर। हो।
अनि त्यस्तो होला चाहिँ नि भनेर चाहिँ मैले सोचेको थिइनँ के गाउँमा हुँदा।
गाउँमा
अनि काठमाडौँ आएपछि चाहिँ मान्छेहरू कस्तो कस्तो धनी मान्छेहरू हुँदो रहेछ, अथवा चाहिँ नि कस्तो डरलाग्दो करप्सन भएको रहेछ हाम्रो देशमा, यो यावत कुराहरू यहाँ आएपछि थाहा भयो। अनि त्यो भएपछि चाहिँ त्यो करप्सन गर्ने नस्ल चाहिँ छेत्री बाहुन रहेछ, छेत्री भन्दा नि बाहुन भनौँ न अहिले त होइन। अनि त्यो चाहिँ मैले पत्याएको थिइनँ। अब जस्तै मेरो गाउँमा त सबै सोझा साझा थियौँ नि त, सबै सोझा साझा हुर्केका थियौँ।
छेत्री बाहुन जो भने पनि
यिनीहरूले करप्सन गर्नु जान्दछ र टाइपको लाग्थ्यो कि मलाई, के झुक्काउँछ र, हुँदैन, झुक्काउँदैन, छेत्री बाहुन भनेको त सोझो हो नि, त्यस्तो लाग्थ्यो कि। अब होइन रहेछ नि त, पछि बुझ्दा त कुरा अर्कै रहेछ नि त। हामी भ्रममा रहेछौँ सबै, हामी आफ्नै भ्रममा खुसी भएर बाँचिरहेको रहेछ कि।
त्यो भ्रम हो र दिदी? त्यो भ्रमै थियो र?
त्यो त भ्रम त थियो त, यहाँ आएर त वास्तविकता थाहा भयो।
जस्तै करप्सनमा चाहिँ बाहुनहरू होइन, जस्तै करप्सनमा चाहिँ बाहुनहरू मात्र हुन्छ भन्ने।
करप्सन त भ्रम होइन, सबै हुन्छ, तर त्यो लिडरसिप कसले गरेको छ भन्नेमा पनि त के अरे कनेक्सन अथवा त्यसको अर्थ राख्छ होला नि त। करप्सन त यहाँ त जसले भेटायो त्यसले गरिरहेछ नि गर्नु त।
गर्न त
तर त्यो के चाहिँ हो भने जस्तै मैले चाहिँ जातको कुरा गर्नु पर्दाखेरि साह्रै सोझो देखेको हो कि
बाहुन छेत्री पनि बाहुन ए बाहुन पनि सोझो देख्नु भएको थियो।
बाहुन चाहिँ छेत्री त थिएन हाम्रो गाउँमा। बाहुन भनेको चाहिँ सोझो मात्रै हुन्छ भन्ने लाग्थ्यो कि एक किसिमले मलाई भनौँ न।
अँ अँ
हाम्रो गाउँमा त बरु लिम्बूहरू फटा हुन्छ नि, लिम्बूले चाहिँ बाहुनलाई जिस्काइरहेको हुन्छ, हेपिरहेको हुन्छ नि बरु।
उम्, उम्, उम्,
मलाई चाहिँ के लाग्थ्यो भने बाहुन भनेको चाहिँ सोझो हुन्छ, इमान्दार हुन्छ, बरु लिम्बू हामी नै चाहिँ फटा हुन्छौँ, हामी चकचक गर्छौँ, हामी हाम्रो रगरग थियो नि, त्यो उनीहरूकोमा थिएन।
उम्,
उनीहरू कति ज्ञानीहरू थियो, उनीहरूको बाबुआमाले भनेको खतरक खतरक मान्थ्यो होइन, टाइममा स्कुल जाने, टाइममा पढ्ने, त्यो एउटा अनुशासनमा थियो नि उनीहरू।
उम्, अँ। उम्, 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 उम्,
हाम्रो त केही पनि थिएन नि त। त्यो हेरेरै होला मलाई होइन यो छेत्री बाहुन भनेको चाहिँ सोझो जात हो, हामी जस्तो होइन त्यो लाग्थ्यो क्या मलाई।
उम्।
तर हामी सबै नै अब उस्तै उस्तै नै होला नि लास्टमा,
हिसाब गर्ने हो भने चारैतिर
हिसाब गऱ्यो भने बराबर होला।
त्यही त, अब अहिलेको समयमा फेरि जातको कुरा गऱ्यो भने फेरि दुनियाँ भन्ने पनि चलन छ होइन। तर कतिपय
होइन, भन्नेले भन्दै गर्छ, जातको कुरा त गर्नै पर्छ। जातको कुरा भनेको नेगेटिभ हुँदै होइन, एकदम पोजिटिभ हो। जात भनेको त पहिचान हो नि, त्यो त गर्नै पर्छ नि। हामी लिम्बू भएर हामीलाई, मलाई एकदम गजब लाग्छ म लिम्बुनी भएको। मलाई कति लिम्बू हुनुको अर्थहरू रमाइलो लाग्छ होइन। हो त्यसरी हरेक जातलाई आफू त्यो जात हुनुमा रमाइलो मानोस् कि। एक बारको जिन्दगी हो, कुन जातलाई गाली गरेर कसलाई गरेर के पाउनु के छ र।
के छ र पाउनु त।
तर जातको कुरा चाहिँ गर्नै पर्छ, उठ्नै पर्छ, पहिचानको कुरा हो, थाहा हुनुपर्छ।
जातको कुरा गर्नु हुँदैन, विखण्डन ल्याउँछ भन्छ क्या फेरि।
त्यो त जसले एकल नस्लीय सम्हालिराखेको छ उसलाई अलिकति डर भएको हुनसक्छ होला नि त। उसले एक छत्र राज गरिरहेछ नि त, खस नेपाली मात्रै बोल्नुपर्छ भनिरहेछ नि त। त्यो खस नेपाली बोल्नेको छोराछोरीले इङ्ग्लिस बोल्दा केही आपत्ति छैन, तर खस नेपाली बोल्नेले लिम्बू भाषा बोल्दाखेरि जातीय कुरा भयो कहाँबाट भयो? नेवारी बोल्दा, तामाङ बोल्दा, गुरुङ बोल्दा जातीय भयो, यो त तुकै छैन नि यार, बेतुकको कुरा भएन र। त्यो बच्चालाई शुद्ध नेपाली बोल्नु सिकाओस् न त उसले। ल उसलाई नेपालकै माया छ पक्का चाहिँ नि, यो सो कल्ड एउटा यो देश के अरे राष्ट्रप्रेमी कुरा उठिरहेछन् नि अहिले, त्यसले उसको बच्चालाई शुद्ध नेपाली ल एक पत्ता लेख्नु लाएर देखाओस् मलाई।
हो अहिले
हो। अनि म त घरमा त बच्चाहरू बाहिर भदा भदै यिनीहरू थुप्रै छन्। लु साथी हो, लेख्नु पढ्नु नआए पनि बोल्नु त जान्नुपर्छ, बोल्नु नजाने पनि सुन्नु त जान्नु पर्छ, बुझ्नु त पर्यो।
हो
किन भन्दा हामी त मान्छे त लिम्बू भएर जन्मेको हो नि त। मान्छे भएर जन्मेपछि त नागरिकतामा त नागरिक भइसक्दा त लिम्बू नागरिक हो नि त, लिम्बूको परिवारबाट नेपाली नागरिकता पाएको हो नि त। कि सबै नेपालको जनता जातिले चाहिँ नेपाली लेख्ने भए लेखौँ लु, राजी म
राजी।
त्यसमा। तर आफ्नो थरै लेख्नु नपाइने, आफ्नो भाषै बोल्नु नपाउने, त्यो त्यस्तो त हुँदैन यार। त्यो त
त्यस्तो त हुँदैन। त्यो जुन यो अब रैथाने सङ्गीतमा हुनुहुन्छ होइन, एकदमै यो यसको लागि तपाईँले धेरै नै लामो समय व्यतीत गर्नुभएको छ। तर यो सायद तपाईँको समयमा यति धेरै रैथानेप्रतिको लगाव अब खोज्नुपर्छ, यो यसलाई महत्त्व दिनुपर्छ, यो हाम्रो देशको चाहिँ एउटा सम्पत्ति हो, यसलाई उजागर गर्नुपर्छ भन्ने कुराहरू त्यति धेरै कुरा पनि हुँदैन थियो होला कि जस्तो पनि लाग्छ। दिदीलाई त्यो दिमागमा त्यस्तो कुराहरू कसरी आयो त?
रैथाने चाहिँ यस्तो हो, त्यही अब उही मान्छेलाई तँ को होस् भन्दाखेरि म फल्ना हुँ, अनि किन होस् भन्यो भने चाहिँ अर्थ जान्नु पर्दो रहेछ।
पर्दो रहेछ।
त्यही म्युजिकमा आएपछि अलिअलि 2-4 वर्ष थ्योरीको क्लासहरू सक्दै सक्दै गएपछि प्र्याक्टिकल्ली म्युजिक बनाएर उत्रिँदाखेरि त नेपाली होइनस् भन्ने पनि त कुराहरू आयो नि कति ठाउँबाट, नेपाली म्युजिकै गरेको छैनस् भन्ने कुराहरू आउँदा चाहिँ होइन नेपाली फोकमा काम गर्नुपर्छ भन्ने एउटा ऊ भयो। अनि एउटा चाहिँ त्योभन्दा पहिल्यै हामीलाई यो अघि पनि कुरा उठ्यो जातीय पहिचानको कुरा। यो जातीय पहिचान होइन, यो सांस्कृतिक पहिचान भन्छ यसलाई। आफ्नो संस्कृतिप्रति गर्व गर्ने मान्छे हो हामी सानैदेखि होइन, के अरे फरक फरक म्युजिकमा इन्जोय गर्ने मान्छे हो। अनि त्यो हो भने हामीले हाम्रो आफ्नो म्युजिकमा काम किन नगर्ने त? सबै कुरा बुझिसक्दा के बुझियो भने चलिरहेको सो कल्ड मेन स्ट्रिमले नेपाली म्युजिकको धरोहर थाम्दैन। नेपाली म्युजिक भनेर कुनै देशसँग शिर जुधाउनु पर्यो, शिर ठाडो पारेर उभिनु मात्रै पर्यो भने पनि हामीले फोक नै गर्नुपर्छ होइन। अरू जेनराहरू त अरूले जन्माएको, अरू अरू देशले जन्माएको हो नि त, अरू अरू माटोले, अरू अरू वातावरण, अरू अरू संस्कृतिले जन्माएको सङ्गीतहरू हो। हामीले गरिरहेछौँ, हाम्रो साथीभाइले गरिरहेछन्, अघिल्ला पुस्ताले पनि गरे। गर्न त पाइन्छ, त्यहाँबाट पैसा कमायो अथवा घर गृहस्थी चल्यो, नाम चल्यो, त्यो पाइन्छ। तर आफ्नो म्युजिकमा गऱ्यो भने चाहिँ दायित्व पनि पुरा हुन्छ क्या, एउटा ड्युटी पो पुरा हुन्छ त। नेपाली म्युजिकको लागि मैले यो गरेँ, भोलि म मरेर जाँदा अर्कोले गर्छ। कुनै पनि देशको मान्छेले हेप्नु त सक्दैन नि तेरो म्युजिक छैन भनेर। त्यसको लागि भए पनि आफ्नो फोक म्युजिकमा त काम गर्नुपर्छ जस्तो लाग्यो मलाई त। अनि यसो सोचेँ पनि आधुनिक सङ्गीत सम्हाल्ने, शास्त्रीय सम्हाल्ने यत्रा सारा छन्, सम्हाल्छन् नि।
म फोकमा काम गर्छु भनेर मैले चाहिँ प्लानै बनाएर म सुरु गरेको।
प्लानै बनाएर सुरु गर्नु। दिदी यो रैथाने अब सङ्गीत भनिन्छ होइन, जस्तै हामीले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ लगभग कति जति निकाल्न सकिन्छ होला रैथाने सङ्गीतहरू?
त्यो त म भन्न सक्दिनँ, अथाहै छ।
थाहा छ।
किनभने जतिवटा भाषा छ त्यतिवटा कल्चर छ, जतिवटा कल्चर छ हरेक कल्चरमा अब लिम्बूको कल्चरभित्र कतिवटा म्युजिक छ तपाईँलाई नि रफली थाहा होला। अब हिसाब गरौँ नेपालमा कतिवटा भाषा छ बाँचेको अहिलेसम्म। हरेक एउटा समुदायबाट पालाम हाकपारेदेखि लगायतका अरू मुन्धुमी म्युजिकहरू छ, ख्याली छँदैछ।
ख्याली पनि के भन्छ?
हाम्रो मुन्धुमभित्र कतिवटा स्टेपको म्युजिकहरू छ चाहिँ नि तङसिङमा छ। अब हरेक अनुष्ठान गर्दा फरक फरक फलाकेको म्युजिकहरू छ नि जुन, त्यो त र म्युजिक भयो नि, त्यसलाई हामीहरूले फाइन गरेर म्युजिक बनाउन सकिन्छ नि त होइन।
हजुर हजुर। बाफ्रे।
भने एउटा लिम्बूकोमा त्यति छ भने कति जाति छ नेपालमा? 130-32।
134 कतिसम्म पनि पुग्यो होला।
त्यहीँभित्र पनि कतिवटा भाषा बोल्नेहरू छ, शेर्पा शेर्पामै भाषा मिल्दैन।
मिल्दैन, राईमा राई नै मिल्दैन।
राईमा त 20-22 वटा छ अरे, झन् सबभन्दा राईहरू धनी हो भाषामा होइन।
अँ अँ अँ।
अनि अब कति छ क्या, अब त्यो कति भन्ने, अब
त्यो
त्यति छ,
है त्यो खोज्दै जाँदा कति कति छ अथाह छ, अथाह छ।
अथाह छ, अथाह छ, अथाह छ।
बाफ्रे, यो गहिराइमा डुब्न सक्यो भने त है दिदी खतरा रहेछ नेपालको लागि त।
त्यतै डुबौँ भन्ने हो भर्सकै चाहिँ, तर घरिघरि भ्याइँदैन र पो त।
तर खै खासै अब रैथानेलाई हुन त अब अहिलेको समयमा अलिकति त्यसको प्रायोरिटी पनि अलिकति बुझ्न थालिएको हो कि पनि जस्तो लाग्छ होइन, तर पनि त्यति धेरैले चासो नदिएको हो कि दिदी दिँदैछन् जस्तो लाग्छ तपाईँलाई?
यस्तो चासो चाहिँ नयाँ पुस्ताले पनि दिनु खोजेको हो, त्यो वे नपाएको हो के, गाइड गर्ने मान्छे नभएको। अब जस्तै नेपालमा एकदमै सीमित मान्छेहरू मात्रै छ नि त लोकमा साँच्चीकै सिरियसली काम गर्ने, होइन भने प्रायः लोकगीत गाउने त्यही अब जस्तै पूर्वको लिम्बूले पालाम गायो लिम्बूले मात्रै सुन्ने, राईले सोइढोले राईकै मात्रै भयो, तामाङको सेलो तामाङले मात्रै सुन्ने, पश्चिमको दोहोरी त्यही मध्यपश्चिमले, डेउडा माथि मध्य सुदूरले मात्रै सुन्ने भयो।
हजुर सुन्ने।
तर सबै म्युजिक सबैको लागि बनाउनुको लागि त रिसर्च त गर्नु पर्यो, त्यो गर्ने मान्छे चाहिँ भएन।
पर्यो त पर्यो।
आफ्नो आफ्नो ठाउँबाट काम भएको छ, कतिपय बाध्यताले, कतिपय रहरले, कतिपय घर परिवार पाल्ने, कतिपय नाम कमाउने पैसा कमाउने हिसाबले काम भइरहेछ। तर होइन, नेपालको म्युजिकलाई प्रिजर्भ गर्ने वेमा गरौँ नि त भनेर चाहिँ अब कम मान्छेहरू लागेको छ। अब जस्तै मेरो पालामा त सोध्ने मान्छे नै थिएन, मैले यस्तै लिङ्ग्विस्टहरू, सोसियोलोजिस्टहरू यस्तैहरूसँग सल्लाह गरेँ मैले त, उहाँहरूबाटै मैले ज्ञान पाएँ होइन।
कसलाई सोध्नु?
अब भाषाकै मान्छेहरूले नै गाइड गर्नुभयो। अब त्यही भएर साह्रै दुःखले टालटुल गरेर काम गरेको हो मैले त। तर अहिले त छ नि त, अब लोचन रिजाल पिएचडी गरेरै आएको छ होइन, अब लोचनलाई सोद्धा भयो। तर अब ऊ एउटा लोचनले चाहिँ थाम्नु सक्दैन नि त फेरि, उसले त्यहाँभित्र के एउटामा गरेर आयो होला नि त पिएचडी त, अर्को अर्को कति छ त्यहाँभित्र त।
कति छ।
अनि तर एटलिस्ट अब बेसिक कुराहरू गाइड गर्नुलाई त लोचन रिजाल छ हाम्रो भन्ने त ढुक्क भयो नि त अबको पुस्तालाई। मेरो पालामा त लोचन पनि त मेरै पुस्ता त हो, ऊ भर्खर पढ्नु गएको थियो होइन, ऊ पढिसकेर आइसक्दा त मैले काम सकाइसकेको थिएँ। तैपनि म उसको हेल्प लिएँ मैले, उसले मलाई हेल्प गरेको छ होइन। तर अब अहिले चाहिँ राम्रो चाहिँ के भइरहेछ भने म्युजिकोलोजी पढाइ भइरहेछ, जसरी लोचनहरूको स्टुडेन्टहरू धेरैले मास्टर्स गरिरहेछ। त्यसपछि उनीहरूले फ्लोरमा काम कसरी गर्छ त्यो चाहिँ हेर्नु बाँकी छ।
जस्तो यो रैथाने सङ्गीतको माध्यमबाट चाहिँ अब कस्तो छ दिदी, देशकै समग्रमा देशलाई एक हिसाबले हित हुने त अब धेरै कुरा छ, तर कुन कुन पोइन्टबाट हामीले गर्न सकिन्छ, देशको लागि गर्न सकिन्छ, आफ्नो लागि सँगसँगै देशलाई चिनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ कसरी पोइन्ट गर्न सकिन्छ?
देश चाहिँ अब अहिले इन्टरनेटको जमाना छ, जे जति काम गरिन्छ त्यता अपलोड हुन्छ, यहीँबाट इन्टरनेसनल्ली गइहाल्छ, सजिलै छ छन् चाहिँ। तर अर्को एउटा के भन्ने, म्युजिक भनेको सङ्गत हो, सङ्गत गर्न पाउनुपर्छ। अब अहिले मैले आजै बिहान मात्रै एउटा पोस्ट गरेको थिएँ, सङ्गीतको महाउत्सव चलिरहेछ अहिले काठमाडौँमा। न यो देशको सङ्गीतको एकाडेमी चलाउनेहरूलाई थाहा छ, न मिडियालाई थाहा छ, सीमित सङ्गीतकर्मीहरूलाई मात्रै थाहा छ। अरूलाई चासो पनि छैन, सिक्नु पनि छैन, जान्नु पनि छैन, मतलब पनि छैन। अब संसारको शक्तिशाली देशहरूको स्पोर्ट्स र आर्टमा लगानी तपाईँ आफै हेर्नुहोस् न कस्तरी गरेको छन् होइन। उनीहरूको यही इन्डियाको वार्षिक बजेट हेऱ्यो भने आर्टमा अर्बौँ जान्छ वार्षिक, आर्टमा मात्रै, म्युजिकमा मात्रै, थिएटरमा मात्रै, फिल्ममा मात्रै।
आर्टमा मात्र,
इन्डिया भने त शक्तिशाली देश हो, त्यति परम नजाउँ, त्यही सिक्किममा मात्रै करोडौँ आउँछ होइन। त्यही सिक्किम सानो एउटा प्रान्तमा मात्रै कत्रो कत्रो इभेन्टहरू हुन्छ। अस्ति म पनि गएँ यसपालि एउटा इभेन्टमा होइन, कत्रो कत्रो विशाल विशाल इभेन्टहरू हुन्छ, गभर्मेन्टको तर्फबाट हुन्छ क्या। हाम्रो नेपाल गभर्मेन्टलाई त के पनि थाहा छैन, आउँछ आउनुहुन्छ नेताजीहरू, अनि त्यो प्लानको बारे, प्रोजेक्टको बारेमा त्यहाँ म्युजिसियनलाई अथवा थिएटर गर्दा थिएटर त्यहाँको मान्छेहरूलाई केही पनि भन्नुहुन्न उहाँहरूले, यसो गरौँ उसो गरौँ भनेर केही भन्नुहुन्न उहाँहरूले। त्यो फिल्म हेऱ्यो भने फिल्मको बारे फुर्काइराखेर जाने हो, म्युजिक सुन्यो भने म्युजिकको बारे फुर्काइराखेर जाने हो, सक्यो,
सक्यो।
केही थाहै छैन उहाँहरूलाई कि आर्टमा, स्पोर्ट्समा, म्युजिकमा चाहिँ लगानी गऱ्यो भने देश कसरी समृद्ध हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहै छैन। अनि हामीले हाम्रो रहरले ठेलेको भरमा कसरी देशको लागि म्युजिक गर्न सक्नु? गरेको त देशकै लागि हो हामीले, तर देशलाई जहाँ पुऱ्याउनु पर्ने हो नि त्यसको लागि चाहिँ देशले नै लगानी गर्नुपर्छ। हामी कन्सर्ट गरेर यसो 1-2 लाख कमाएर यसो लगानी गरेर के गरेर गरिरहेको हुन्छौँ, सिडी बेचेको भरमा गरिरहेको हुन्थ्यौँ हामी होइन।
त्यो पनि छैन अहिले जमाना।
त्यसरी त कतिसम्म ल कतिसम्म थाम्ने, त्यो जनताले उसको परिवार पनि पाल्नुपर्ने हुन्छ होइन, उसको यावत पर्सनल कुराहरू हुन्छ, त्योदेखिको उसलाई सरकारलाई ट्याक्स पनि तिरिरहेको हुन्छ। अनि सरकारले खै म्युजिकमा लगानी गरेको, फिल्ममा लगानी गरेको?
तिरिरहन्छ।
अनि रैथानेले नै हो, रैथाने अथवा लोक सङ्गीत अथवा नेपालको एथनिक सङ्गीतले नै हो नेपाललाई इन्टरनेसनल्ली चाहिँ युनिक बनाएर उभाउन सक्ने। म त 100मा 100% कन्फिडेन्ट छु यसमा। तर लगानी खै, 1000 रुपियाँ लगानी गरेर लाख रुपियाँ खोज्नु त पाइएन नि त।
पाइएन।
पहिला लाख रुपियाँ लगानी गर्नुपर्छ अनि हजार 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 हुँदै आउने हो नि त, त्यो भएन। अनि जस्तै अब यहाँ सांस्कृतिक झाँकीको रूपमा बोलाएको बाहेक उनीहरूले म्युजिकमा केही सिरियस डिस्कस गरेको छ अहिलेसम्म गभर्मेन्टको तर्फबाट? त्यही एकाडेमी छ, सङ्गीत नाट्य एकाडेमी छ, संस्कृति मन्त्रालय छ, संस्कृति मन्त्रालय अन्तर्गत के के काम भएको छ हामीले केही देखाएको छैन अहिलेसम्म, नेताजीको मान्छेहरू भिजिट गरेको बाहेक। गरेर केही भने मैले त 2012मा त्यहाँ झगडा गरेको, पुरातत्व विभागमा एउटा लाइब्रेरी गतिलो बनाऊँ न, कतिचोटि रिक्वेस्ट गर्दा नि भएन, गएर कराइराखेर हिँडेपछि त म पनि एउटा लाइब्रेरी बनाउनु पैसा छैन अरे उनीहरूसँग, अनि यत्रो कर्मचारी के गर्नु आएको, अनि यो कर्मचारीहरूले के गर्नुहुन्छ त ल, केही काम छैन, एउटा लाइब्रेरी गतिलो बनाउनु सक्दैन, अनि के कसरी हामीले राज्यको लागि काम गर्नु सक्नु?
बाहेक। त्यही त, यो हाम्रो देशमा चाहिँ हरेक क्षेत्रबाट यस्तै खालको गुनासोहरू त आइ नै रहेको हुन्छ, के गर्न सकेन भन्ने। ठिकै छ, अब हेर्दै जाउँ।
आज जस्तै हामीले पर्सनली ट्राई गरिरहेछौँ, जस्तै म फोकमा रैथानेमा ट्राई गरिरहेको हुन्छु, मसँग नेसनल्ली इन्टरनेसनली मान्छेहरू जोडिएर काम गरिरहेछ, तर म एकजना नाथेको कनेक्सनले कति हुन्छ?
कति हुन्छ?
आज ज्याज फेस्टिभल चलिरहेको छ, अघि भने नि मैले, त्यत्रो फेस्टिभल चलिरहेको, संसारभरिका मान्छे आइरहेछन्, पैसा तिर्नु पर्दैन, फ्रीमा वर्कसप दिइरहेछ होइन, कोही आउँदैन मान्छे, बिजोकै छ के।
हजुर।
2-3टा फेस्टिभल छ जम्मा नेपालमा म्युजिकको ठुलो फेस्टिभल। सङ्गीत भनेको प्र्याक्टिकल चिज हो, यो सङ्गत गरेर मात्रै हुन्छ। त्यहाँनिर आएर नेपालको फरक फरक जेनराको मान्छेहरूले आएर हेर्नु पऱ्यो नि त त्यो फेस्टिभल, अनि पो थाहा हुन्छ त ए संसार त यसरी पनि चलेको रहेछ भन्ने।
पर्यो।
यहीँ भइरहेको पनि आएर नहेरेपछि त कसलाई थाहा हुँदैन त त्यो त। नथाहा पाएपछि हामी जहिले कुवाको कुवामै हुन्छौँ
कुवाको भ्यागुता कुवामै रमाउँछ भनेर।
र यतै उफ्रिबस्ने हामी। अनि
दिदीको विशेष चाहिँ यो अलिकति जङ्गलतिर, खोला नालातिर बढी तपाईँ गीत गाइरहेको पनि देखिन्छ।
हुर्काइ नै होला हौ, हुर्काइले डिपेन्ड गर्छ होला। म अब गाउँमा हुर्केँ, अहिले जिन्दगीको बारेमा सोच्नु भ्याउँदिनँ, लरतरू के केमा बिजी भइराखिन्छ र तर जिन्दगीको बारे सोच्न थाल्यो भने अहिले उडेर गाउँ पुगौँ जस्तो हुन्छ मलाई। अहिले भर्खर तुरुन्तै चल्दिउँ जस्तो हुन्छ कि। यहाँ दुई चारवटा व्यवहार नहुनु, काम नहुनु, आफ्नो सबै कुराहरू यहीँ जोडिएको छ र मात्रै।
हजुर।
अनि केही नसके पनि यसै शिवपुरीसम्म पुग्दिउँ, केही नभए पनि उतल दोलालघाटसम्म पुग्दिउँ होइन। त्यो नेचरभन्दा टाढा त हामी नेचरको सानो एउटा अंश हो। अनि यो नेचरलाई छोडेर टाढा त म त कल्पनै गर्न सक्दिनँ। खोलामा लगेर छोडिदियो भने एक्लै दिनभरि गीत गाएर बस्न सक्छु म, तर यो काठमाडौँ सहरमा म एक्लै गीत गाएर बस्न सक्दिनँ।
त्यो तपाईँको आफ्नो मोह पनि होइन, आफ्नो मोह।
आफ्नो मोह त्यस्तो।
तर यो जङ्गल, यो नेचरसँग बसेर गीत गाउँदा त्यो फेरि अर्को नयाँ नयाँ क्रिएसनहरू पनि आइरहन्छ होला है दिदी, बन्द कोठामा भन्दा पनि के कस्तो हुँदो रहेछ?
त्यो दुईवटा कुरा हुन्छ। अब जस्तै क्रिएसन गर्ने क्रममा चाहिँ सुनसान चाहिँ सुनसानै चाहिन्छ, एक्लै नै चाहिन्छ। तर अब जङ्गलमा गएर डाँडामा गएर जहिले तहिले त साध्य पनि हुँदैन एउटा कुरा। म चाहिँ कतिपय चाहिँ प्रायः घरमै गरेर हुन्छु, तर सङ्गत चाहिँ जङ्गलमा डाँडा काँडामा राम्रो हुन्छ। जस्तै हामी दुई चारजना म्युजिसियन साथीहरू गयो डाँडामा एक दुई घन्टा म्युजिक बजायो होइन, त्यो कन्सर्टमा कहाँ रमाइलो हुन्छ र, त्यो रमाइलो हुन्छ नि होइन। त्यो त फरक, त्योभन्दा त्यो त अर्कै आनन्दको कुरा भयो नि, त्यो त एकदमै फरक आनन्दको कुरा आयो त्यो। जस्तो एउटा हाकपारे छ नि हाम्रो जङ्गलमा गाइरहेको, त्यो हामीहरू त्यो सुट गर्नु भनेर गएको होइन, हामी सङ्गतलाई गएको हो।
हो।
माथि त्यो भेडेटारभन्दा माथि त्यो ध्वजे डाँडा गएको। अनि डाँडामा त्यो जङ्गलमा उकालोमा जाँदाखेरि रोशन दाइले एउटा भिडियो यतै खिचौँ भन्नु, केले खिच्ने होइन, मोबाइलले खिच्ने, मोबाइलले खिचेको त्यो भिडियो होइन। तर जस मान्छेहरूले त्यो पनि मन परायो है, खुसी लाग्यो त्यो चाहिँ। हामीले यसै कुनै प्लान लिएन, हाइक गएको क्या, हामी माथि हिँड्ने, बिहानभरि हिँड्ने, अनि माथि पुगेपछि केही घन्टा साधना गर्ने, साधना सङ्गत भन्छौँ हामी त्यसलाई। त्यसपछि उँधो झर्ने, त्यहाँ माथि त्यो डाँडा गाउँमा सिस्नु र भात खाने भन्ने प्लान थियो हाम्रो। त्यतै माथि भिडियो खिची बस्यौँ बिहानभरि, त्यो पनि आनन्दै भयो।
त्यो भिडभाड कन्सर्टको मजाभन्दा त्यो मजा ठुलो रहेछ।
त्यस्तो त्यो त अर्कै मजा, ओहो स्वर्गीय आनन्द भन्छ त्यसलाई चाहिँ।
जस्तो दिदीको यो फ्यामिलीबाट त होइन होला यो सङ्गीतको प्रेरणा, कसरी तपाईँ यतातिर लाग्नुभयो त?
फ्यामिलीले गर्दा सहज चाहिँ भएको होला, प्रेरणाको स्रोतै भनेर त कोही छैन, म आफै होला सायद।
आफै।
किन भन्दा घरमा यो गर यो नगर भन्ने हुँदैन थियो। जति घन्टा गीत गाए पनि मेरो आमालाई कहिले कहिले दिक्क लाग्यो, ए कान खाइस् भनेको बाहेक अरू कम्प्लेन छैन। यो गर यो नगर भनेर चाहिँ कहिले भनेनन्। अनि आफ्नो हिसाबले गर्न पाइयो। अनि दाजुहरू पनि गीत गाउने नाच्ने भन्यो नि, अब घरमा त त्यो गाउँमा क्लब हुँदैन, त्यो हार्मोनियम र मादल एउटा त हुन्छ नि गाउँमा, त्यो क्लबको चाहिँ हाम्रै घरमा राख्थे।
ए
अनि त्यसले पनि छुन पाइयो नि त सानोदेखि, त्यसले पनि सहज भयो होला अलिकति चाहिँ। अनि मेरो ठुल्लाई त खुब गीत गाउनुहुन्छ फेरि, अनि त्यो कारणले सहज भयो होला।
ए
तर म्युजिकमै लाग भनेर त कसैले भने होइन, म आफै लाग्यो।
दिदी, अनि सुरुमा लाग्थ्यो त म्युजिकबाटै बाँच्न सकिन्छ भनेर?
म त सुरुदेखि नै 100% स्योर भएर बसेको, फेरि कसरी कमिन्छ भन्ने चाहिँ थाहा थिएन। म गीत गाउँछु, गायिका हुन्छु, अनि म अरू काम गर्दिनँ जिन्दगीमा भनेरै बसेको म चाहिँ एकदम सुरुबाटै।
सुरुबाटै?
त्यो चाहिँ कसैले सिकाएको पनि होइन, कसैले अराएको पनि होइन,
कस्तो एकदम त्यो तपाईँको त्यो एकदमै के भन्छ त्यो ढिट प्रवृत्ति, गर्छु भने चाहिँ गर्छु गर्छु भनेपछि चाहिँ यहाँसम्म आइपुग्नु भयो।
त्यो चाहिँ प्रवृत्ति। गर्छु काम, जे नै म गर्छु भनेपछि कसै आएर बिचमा कोही आएर रोक्नु खोजे पनि त्यो चाहिँ हुँदैन।
राइट, खतरा दिदी।
खतरा होइन, एकखोरै भन्छ होला त्यसलाई।
एकोहोरे होइन, एकोहोरो भेडा भन्छ नि, एकोहोरो एकोहोरो त्यो टाइपको रहेछ। अनि दिदी एक तपाईँको त्यो एकोहोरो टाइपको अलिकति कडा कडा टाइपको हिसाबले हेर्दाखेरि अलिकति सानोमा झैझगडाहरू कति हुन्थ्यो अथवा कुट्ने कामहरू कति गर्नुहुन्थ्यो?
त्यो त मैले अघि भनिहालेँ त, खासै गतिलो छैन बाल्यकाल।
फेरि म त त्यहाँ आएछु नपाएर होला, अघि पाइनँ होला, त्यही भएर फेरि प्रश्न गरेँ मैले।
त्यो बाल्यकाल खासै गतिलो छैन मेरो त, त्यो 9-10 क्लाससम्मै राम्रो छैन त्यति। त्यो अहिले त्यति बेला मैले त्यो कुन कुनलाई झुक्काएर कुट्नु लगाएको होइन, म आफू फेरि लडाइँ गर्ने होइन नि त, म त अरूलाई खेलाउने हो कि।
ए अँ अँ
त्यसलाई र त्यसलाई लडाउने जुदाउने होइन, इन्जोय गर्ने आफू, तँलाई त्यसले त्यसो भन्नु बजाइदिए भन्ने होइन। अनि पछि थाहा पाएपछि रिसाउँथेँ मसँग, अब सकि त उहिले फाइट परि त गयो उनीहरू होइन, रमाइलो लाग्ने मलाई चाहिँ, त्यस्तो खालको मान्छे हो म।
दिदी धरान झर्नुभयो त्यसपछि है ताप्लेजुङबाट?
धरानमा मेरो आमा दिदीहरू तलै बस्नुहुन्थ्यो।
धरानमा कति वर्षको उमेरमा आउनुभयो?
18।
18 भनेपछि पढाइ सबै धरानमा भयो?
होइन, त्यहाँ 6-7 महिना बसेँ कि कति बसेँ, आइगएँ नि काठमाडौँ।
काठमाडौँ आइजानु भयो?
खासमा सिधै काठमाडौँ आइजाउँ भनेको दिएनन् घरबाट। अब कान्छी छोरी भएर नि हाम्रो आमालाई माया लाग्यो होला। अनि अब अर्को चाहिँ त्यही रगरग थियो। अब त्यो मेरो आमाले चाहिँ अस्ति भर्खरसम्म मलाई भन्नुहुन्थ्यो कि त्यो घर काठमाडौँमा आन्दोलन सान्दोलन चल्थ्यो नि, सानी थिएँ, अब यसलाई कहाँ कुल्ची मार्छन् होला भिडभाडमा, टिभीमा देख्दो रहेछ कि काठमाडौँमा आन्दोलन भएको, त घर पुगिस् कि छैन, कुल्ची मार्छन् है त्यहाँ भिडमा नजा भन्ने के।
ए अँ
त्यो रगरग अब थाहा छ नि त उसको छोरी कस्तो थियो भन्ने, अनि त्यही भएर पनि चाहिँ नि नपठाएको होला एक्लै, अब कहाँ काठमाडौँ नदेखेको सहरमा पठाउने भन्ने भयो होला।
अँ अँ
फकाएँ घरमा केही महिना, अब नमानेपछि ढाँटी राखेर आइगएँ। यो रेडियो नेपालमा स्वर परीक्षा हुँदैछ, म त्यो पास गरेर आइहाल्छु 2-4 दिनमा भनेर आइगएँ। गइनँ त्यहाँदेखि म,
स्वर परीक्षाको लागि आउनुभएको थियो?
होइन ढाँटेको। त्यति बेला स्वर परीक्षा खुलेको थिएन, आएर केही महिनापछि खुलेको थियो, दिएँ, पास पनि भइगयो त्यही साल।
ढाँटेको? ए त्यही साल। दिदी चाहिँ अब त्यो गायिका बन्छु नै भनेर आउनुभयो होला काठमाडौँ पनि?
गायिकै नि आमै खरो गायिका हुने विचार थियो।
त्यतिखेर चाहिँ बढी कसको गीतहरू सुन्नुहुन्थ्यो तपाईँ?
हाम्रो त अब रेडियोले जे बजायो त्यही त थियो नि होइन, अथवा कसले एल्बम निकाल्थ्यो चारपट्टि क्यासेट रिल, त्यो पनि हुन्थ्यो।
अँ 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 अँ
हामी त्यो सुविधा थियो है साँच्चै, त्यो त भन्नु बिर्सेँ।
अँ अँ अँ
रेडियो पछि चाहिँ त्यो आयो घरमा, त्यो जहिले हुन्थ्यो। को कसले शम्भु राई दाईहरू, जितेन दाई, शम्भु दाईहरू, अनि एकदम बाल्यकालमा सुनेको उहाँहरू भयो।
अँ
त्यो चाहिँ रिल पनि।
अँ
रेडियो नेपालमा त मैले म्युजिकमै लाग्छु भनेपछि त त्यति बेला त म आशा भोसलेहरू, लता मङ्गेशकर सुन्ने भइसकेको थिएँ नि।
ए अँ
3-4 क्लासदेखि, 2 क्लासदेखि हिन्दी गीत कण्ठ गरेको, भाषा चाहिँ के आउँदैन थियो तर कण्ठ चाहिँ गरेको गीत।
ए अँ गीत। त्यतिखेर त्यो यो गायिका जस्तो बन्छु भन्ने पनि त हुन्थ्यो होला नि।
आशा भोसले नि सपना, आमामा सानो हो आशा भोसले हुने सपना, बाबा ठाकुर। न त्यस्तो स्वर हुनु, न त्यस्तो मेहनत हुनु हाम्रोमा, न साधना हुनु, आशा भोसले हुने सपना देखेर हुन्छ?
अँ अँ त्यो सपना देखेको छेउछाउ त पुग्यो भन्ने होला नि त फेरि।
होइन, अब त्यतापट्टि सपनापछि मोडियो, त्यतापट्टि लागिएन भनौँ न।
लागेन।
त्यतापट्टि लाग्नुलाई नै मैले चाहिँ 63 सालमा दिल्ली चाहिँ एउटा राम्रो घरानामा गएर म्युजिक जोइन गरौँ र त्यतै त्यतै भारततिर हराउँ भन्ने प्लान पनि थियो।
ए अँ
तर बिचमा साथीभाइको कुरा सुन्ने भइयो, के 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 भने डर देखायो, डर डर पनि लाग्यो कि क्या भने जस्तो पनि भयो। तर म गएको भए एक थोक त हुन्थ्यो, ढिट मान्छे हो।
हुन्थ्यो। अँ
तर यता बसेर पनि घाटा चाहिँ भएन। फेरि नेपाली लोकसङ्गीतलाई
अँ अँ यहाँ बसेर त झन् फाइदा भयो नि।
नेपालीहरूको लागि चाहिँ म यहाँ बसेकै फाइदा भयो, मेरो लागि चाहिँ म उता बसेको फाइदा हुन्थ्यो होला कि गर्दिनँ थिएँ कि नि के। ठिकै भयो, मलाई गुनासो छैन, म यहीँ बसेर एकदम ठिक छु र एकदमै खुसी छु।
अँ होइन, ठिक छ ठिक छ।
अब नेपाल सबै घुम्ने मौका पाएँ, मौका पाएँ भन्दा पनि रहर गरेँ होइन, रहर गरेपछि पुरा गरेँ, घुमेँ। अब नेपालकै फरक फरक समुदायमा काम गर्नु बडा मजा आइरहेछ मलाई त अहिले।
अहिलेसम्म यो सङ्गीतको लागि कति ठाउँ रिसर्चको लागि पुग्नु भएको छ? लगभग नेपालको
खै त्यही 8-10 ठाउँ होला नि रिसर्चै भनेर चाहिँ।
पुग्नु भएको छ है?
अब कन्सर्ट गर्नु गएको के गएको त के गर्नु र होइन।
रिसर्च बेस जस्तो रिसर्च चाहिँ गर्नु पऱ्यो भने त्यति सङ्गीतको लागि त।
रिसर्च चाहिँ हरेक विषयमै, जस्तै हामी नेपाली, हाम्रो नेपाल अथवा हाम्रो समुदाय जे भने पनि संसारको सबभन्दा गरिब हुनुको कारण होइन, सबैभन्दा पछाडि पर्नुको कारण चाहिँ रिसर्च नभएर हो। रिसर्च गर्नेहरूले के के गरिसके, ऊ स्पेसमा मान्छे पठाए आए, अब पठायो त होला नि, गएर आयौँ भन्छन् होला त नि, अब हामीले आँखाले देखा होइन, नेटमा देखा हो।
पठाए आए छैन।
त्यो लेभलको इमेजिनेसन गर्नु थाल्यो उनीहरू। उनीहरू रिसर्च गरेर हो नि त इमेजिनेसन गरेको। एक एक कुरामा रिसर्च, यही कप के के मिलेर बनिएको छ त्यसमा पनि रिसर्च छ नि त उनीहरूको।
अँ
माटोको कप भन्नु सक्यो हाम्रोमा होइन, त्यो माटो आफै जोडेर कप भएर बस्छ त, सेतो भएर, त्यो पनि पहेँलो बुट्टा हानेर।
अँ
यो एक एक कुरामा रिसर्च गरेरै उनीहरू त्यहाँ पुग्यो नि त। हाम्रो चाहिँ के रिसर्च छ? रेला गरेर सिद्धिएको छैन हाम्रो टाइम खास भन्नुपर्दा। हरेक समुदाय रेला गरेर बसिरहेको छ क्या यहाँ। अघि नै कुरा उठ्यो, एउटा जातले अर्को जातलाई गाली गर्यो, बस्यो, आफ्नो काम कोही नगर्ने, अर्को आएर गरिदिनु पर्ने, खैर आएर गरिदिनु पर्ने। विदेशीले आएर रिसर्च गरिदियो भने मक्ख पर्ने। अनि कसरी हुन्छ? विदेशीले कसरी रिसर्च गर्छ? हाम्रो भाषा आउँछ र उसलाई? हाम्रो भाषाभित्र कल्चर हुन्छ, कल्चरभित्र हिस्ट्री हुन्छ। अनि विदेशीले गरेको हिस्ट्री रिसर्च, विदेशीले गरेको कल्चर रिसर्चलाई पत्यायो, मक्ख परेर बस्यो। हाम्रो काम त त्यति छ, आफू त नगर्ने।
बस्यो, नगर्ने। कोही कोही आउनुहुन्छ, रिसर्च पनि गरिदिनुहुन्छ, गरिदिनु भएको छ, हाम्रो भाषा पनि बोलिदिनु भएको छ।
गरिदिनुहुन्छ, हामी त्यतिमा दङ्ग, हामी दङ्ग। आम्मै यसपालि लिम्बूहरू सानो दङ्ग परेको छन् फेरि। अब ठिक छ त, उहाँले गरिदिनु भयो रिसर्च, हामीले एप्रिसिएट गरेका छौँ, हाम्रो आँखा खोलिदिनु भयो, हामी खुसी नै छौँ छनु चाहिँ।
खुसी नै छौँ।
तर त्यो दङ्ग पर्ने लिम्बूहरूले आफ्नो काम चाहिँ आफैले गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन? परेन गर्नु। जस्तो म्युजिकमा हामी खटिरहेछौँ, सकेको सक्दो गरिरहेछौँ नि, कति काम बाँकी छ त त्यहाँभित्र। म्युजिकमा मैले सिङ्गिङमा मात्रै गर्ने हो, फेरि म सिङ्गर हो त, मात्रै त्यहाँ सक्छु म, अरूमा सक्दिनँ। खै च्याब्रुङमा कहिले रिसर्च गर्ने लिम्बूहरूले? येबाहरूले येबामा रिसर्च गर्नु नि। आर्टको सबै फर्म येबाहरूसँग छ। आर्टको तपाईँ थिएटर भन्नुहुन्छ कि फिल्म भन्नुहुन्छ कि डान्स भन्नुहुन्छ कि म्युजिक भन्नुहुन्छ कि तालहरूको कुरा गर्नुहुन्छ, सबै कुराको प्याकेज हो क्या येबाहरू भनेको। रिसर्च खै त्यहाँ कसले गर्ने? च्याब्रुङमा रिसर्च कसले गर्ने? एउटा आइतजीले गर्नुभयो, त्यो इनफ हो र? होइन नि, सुरुवात हो त्यो त। अनि अरू अरू काम कति छ नि त। थाल बजाउँछ येबाहरूले, थाल चाहिँ येबाहरूले किन र कहिलेदेखि बजायो खै रिसर्च? हाम्रो त टाइमिङको लागि त खतरनाक बाजा हो त्यो त। पात बजायो हाम्रो मुजिङमा ख्याउनाले भनेको छ मुन्धुममा, हामी पनि बजाउँछौँ। त्यसमा अर्को एउटा लाग्नु पऱ्यो नि रिसर्च गर्नु। अनि हामी त देश पल्टाउने गफ गरेको छ चिया दोकानमा होइन, अनि काम चाहिँ जिरो। मलाई त विरक्तै चल्छ नि घरिघरि त्यो साँच्चै।
आयो।
मैले त मेरो लाइफको सबभन्दा क्रिम टाइम दिएको छु मेरो समुदायलाई। मैले 22 वर्षदेखि 30 वर्षको बिच भनेको त्योभन्दा क्रिम अरू टाइम हुनसक्छ?
हो, 22देखि 30 भनेको त।
22देखि 30को टाइम त म त लिम्बू गाउँ मात्रै डुलिरहेको थिएँ। सिक्किम, इन्डियाको आसाम चाहिँ गइनँ, दार्जिलिङ, सिक्किम, कालिम्पोङ, जहाँ जहाँ लिम्बूहरूको गाउँ छ, गाउँ गाउँ कमान घुमेको छु सबै होइन। सिक्किम त गाउँ गाउँ भइगयो, गएर बिबी मुरिङलाज्यूकोमा बसेँ कति हप्ता, कति एकचोटि त एक महिनै बसेको छु गएर होइन।
भयो।
त्यो 22-23 वर्षको केटीले के बुझ्छ रिसर्च?
त्यो समयमा जानु।
र पनि ट्राई गरेको हो के। अनि मैले चाहिँ अब यति नै होला सक्ने, मैले जे सकेको चाहिँ दिएँ, अब जति बाँचिन्जेल पनि दिन्छु नै। त्यसको मतलब मैले मुन्धुमलाई मात्रै दिनुपर्छ भन्ने होइन, अरू पनि धेरै काम बाँकी छ फेरि होइन। अनि तर यहाँ धेरै काम चाहिँ गफै गरेर छुटिरहेको छ जस्तो लाग्छ मलाई।
सबले गर्नु पर्यो आफ्नो तर्फबाट।
सबैले गर्नु पऱ्यो, जिम्मेवार हुनु पऱ्यो के।
हुनु पर्यो।
एउटा कुरा हामीलाई के सिकाएको छैन भने, पहिलो कुरा त मान्छे हुनु सिकाएको छैन होइन। पहिला हामी मान्छे हुनु पऱ्यो, अनि त्यसपछि लिम्बू हुनु पऱ्यो होइन। भात त लिम्बूकै खाएर हुर्किएको छ हामी होइन। अनि लिम्बू हुनु पऱ्यो, त्यसपछि त्यो आफ्नो एरिया वरिपरि के छ समाज हो, त्यो समाजको हुनु पऱ्यो। त्यहाँ त लिम्बू मात्र त छैन, अरू पनि छ।
हुनु पर्यो।
त्यसपछि चाहिँ हामी राष्ट्रको हुनु पऱ्यो।
त्यसपछि मात्र राष्ट्रियको।
त्यो कुरा नै थाहा नपाई एकैतालमा राष्ट्रको के चाहिँ बुझ्छ हौ जनताले? हामी आम मान्छेले के बुझिन्छ र? घर परिवार माया नगर्ने मान्छेले सोसाइटी कसरी माया गर्छ? सोसाइटी नै नबुझ्ने मान्छेले देश कसरी माया गर्छ? त्यो त स्टेप बाई स्टेप आउँछ नि त।
आउनु पर्यो।
जम्मा 18 वर्ष पुगेर मात्रै त हो मान्छेले नेपाली नागरिकता पाउँछ। आजकल 16 वर्षमा दिन्छ होइन। 16 वर्ष पुगिन्जेलमा उसलाई मान्छे के हो, सोसाइटी के हो, परिवार के हो सबै चिनाएर उसलाई देशको बारे भन्नु थाल्नु परेन, अनि मात्रै मान्छे जिम्मेवार हुन्छ। केही त भन्दैन। अनि ल कोही गार्जेनले परिवारको बारे 16 वर्ष मुनिको मान्छेलाई सम्झाउँछ र? यहाँ बच्चाहरू आफ्नो आफ्नो भिडियो गेममा व्यस्त, आमाहरू आफ्नो आफ्नो टिकटकमा व्यस्त, बाउहरू विदेश प्राय, यहीँ छ भने पनि क्यारम हान्ने र के जतिमा व्यस्त।
व्यस्त।
बाउहरू पनि। त्यो छोराछोरीलाई 2 घन्टा राखेर टाइम दिएको छ र अहिलेको प्यारेन्टहरू सोच्नुहोस् त आफ्नो आफन्तहरू।
हो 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 हो।
म त धेरैको हेरेको छु र मैले बोले हो कि। अनि देश कसरी बन्छ, समाज कसरी बन्छ, घर कसरी बन्छ, डरलाग्दो पहिरोको टुप्पीमा उभिएको जस्तो फिल हुन्छ क्या मलाई यस्तो कुराहरू सोच्यो भने चाहिँ। अनि म्युजिकको आर्टको कुरा त परको कुरा हो, कसले सोच्ने त्यहाँ त झन्।
त्यही त। पर त्यो त झन् धेरै परेको कुरा है।
अनि
दिदीले बोल्दा बोल्दै कहाँको कहाँ गहिराइ गहिराइमा पसिसकेको जस्तो भइरहेछ क्या।
म त्यस्तै खाले सोचेर दुःख पाएको हो क्या जस्तो लाग्छ।
ओ my God, त्यत्रो साह्रो सोच्नु थाल्यो भने त पागलै भइन्छ होला।
यो सड्किन्छ होला कुन दिन।
सड्किन्छ होला। तर जे होस्, अब पहिला राष्ट्रिय हाम्रो चाहिँ कस्तो भन्ने चलन छ भने देशको लागि गरौँ, देशको लागि बाँचौँ भन्ने छ। तर त्योभन्दा अगाडि चाहिँ परिवार बुझ्नु पर्यो, मान्छे भएर बाँचौँ होइन, अनि आफ्नो परिवार भएर बाँचौँ, समाज, अनि मात्र देश।
मान्छे भएर बाँचौँ पहिला, त्यसपछि परिवार, समाज अनि देश।
यो चाहिँ एकदम सही लाग्यो दिदी।
मेरो विचारमा चाहिँ कि यो देशले त हामीलाई जन्माएको होइन, हामीलाई त बाबुआमाले जन्माएको हो नि। पहिला त बाबुआमा हेर्नुपर्छ नि यार। अनि यो देशको कामको लागि कुद्ने कि छिमेकीको लागि कुद्ने? फर्स्टमा छिमेकी पनि त देशको एउटा अंश हो त।
हो
त्यो सबै स्टडी गरिसकेपछि अनि बल्ल ठुलो इस्युमा आउनु सक्छ कि मान्छे।
हो।
देशको सिमानाका कुरा हुन्छन्, जातीय इस्युकै कुरा भयो, देशको यो अहिले अनेक मुद्दाहरू उठिरहेको छ नि, त्यो तल ग्राउन्ड लेभलै बुझेन भने माथि कसरी बुझ्छ त?
हो त।
बुझिँदैन कि। मलाई चाहिँ त्यस्तो लाग्छ है, अब मेरो बुझाइ गलत पनि हुनसक्छ,
हो, त्यो खालको सन्तुष्टि नै मान्छेलाई पूर्ण छैन भने त उसले देशको लागि कसरी सोच्न सक्छ भन्ने कुरा हो नि त होइन।
सक्दैन नि। अनि भातको कुरा उठेन बिचमा। परिवार मतलब त परिवारको मतलब भात हो के।
त्यही त।
परिवारमा छोराछोरी हुन्छन्, भात खानु परेन, खुवाउनु परेन, पढाउनु परेन, फी तिर्नु परेन।
पर्यो।
अनि त्यसपछि चाहिँ अरू जिम्मेवारी अटोमेटिकली आइहाल्छ
आइहाल्छ। अब यो वैशाख 26बाट चाहिँ हलहरूमा रिलिज हुँदैछ है।
होला।
उनको स्वेटरको लागि पनि ल धेरै धेरै बधाई छ तपाईँहरूको टिमलाई नै। ल अब अर्को चाहिँ यो चाहिँ जार। अब यो चाहिँ सुनेअनुसार अब दिदीले भन्नुभएको थियो कि कुनै चाहिँ त्यो यो यसको प्रिमियर, यसको के अरे यो ट्रेलर रिलिजमा होला होइन, एकदमै धेरै मेहनत गर्नुभएको छ यो फिल्मको सङ्गीतको लागि।
एकदमै यो चाहिँ
अलिकति कथा सुनाउँ दिदी।
जार चाहिँ हाम्रो इन्द्रबहादुर राई सर, अब मैले पनि भेट्ने मौका पाएको के फेरि अन्जानीमा एकचोटि दार्जिलिङ जाँदा उहाँकै घरमा जाने मौका पर्यो।
ए भेट्नुभयो?
अरू साथीभाइहरूको भेट्ने टाइम थियो, म पनि मिसिएर गइदिएको होइन।
ए
त्यसो गरेर भेट्ने मौका पाएँ। सुरुमा म आइबी सरबाटै सुरु गर्छु। उहाँ बोलेको हामीले 2 घन्टा जति सुन्यौँ होला। अनि 2 घन्टा सुनिसकेर निस्किँदा मलाई के लाग्यो भने मैले 1000वटा बोल्दाखेरि चाहिँ 990 चाहिँ वाहियात बोल्दो रहेछु जस्तो भयो के। उहाँले बोलेको चाहिँ 1000मा 1000 नै सही के। कस्तो कस्तो बोल्नु भयो के। अब अहिले त सम्झिनु सक्दिनँ, 20-22 वर्ष अगाडि कुरा हो होइन। तर होइन मान्छे पनि होइन यस्तो साह्रो चाहिने कुरा मात्रै गर्ने मान्छे पनि हुँदो रहेछ भन्ने चाहिँ मलाई उहाँ भेटेर लाग्यो के। त्यो कस्तो खतरनाक नलेज भएको मान्छे हो के, चकित खाएको म। अब हामी अमर गुरुङलाई अब मेरो गुरु, अब अमर गुरुङको पनि गुरु रहेछ आइबी सर त फेरि।
गुरु तपाईँको? ए ए
अनि म त छक्क परेर पछि आएर अमर सरलाई सुनाएँ पनि, हेर्नु सर म त छक्क परेँ, यस्तो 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 कुरा भयो भनेको। उहाँले भन्नुभयो आइबी राई जस्तो मान्छे त नेपाली समुदायबाट त अब त जन्मिँदैन होला भन्नुभयो कि। अरे रहेछ, खतरै मान्छे भेटेको रहेछ भन्ने भयो मलाई। अनि पछि उहाँलाई भेटिसकेपछि चाहिँ यो जारहरू मैले पनि पढेको थिएँ। आइबी सरको त प्रायः कथाहरू पढेँ मैले कि। अनि जारको कुरा आयो चाहिँ कहिले भन्दा लकडाउनको बेला हो कि जस्तो लाग्छ मलाई, बिर्सिसकेँ।
लकडाउन।
अनि हुन्छ अब फिल्ममा मैले भर्खर भर्खर काम गरिरहेको थिएँ, जारी भर्खर सकेको थिएँ हामीले।
हजुर।
अनि अर्को अर्को कामहरू पनि खतरा खतरा गरिराखिएको थियो। अब धेरै अनुभव चाहिँ छैन मलाई फिल्ममा। तपाईँलाई मै चाहियो भने त म जे गरेर भए पनि एउटा टिम बनाउँछु, राम्रै काम गरौँला नि भने। र काम सुरु गरियो। आम्मामामामा, पछि त कामै सिद्धिँदैन त। 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, कामै नसिद्धिँदा म चकित खाएँ क्या। अब फेरि मैले सुरुमा के सोचेँ भने गायिकाको हिसाबले मात्रै खोजेको होला भनेर सोचेँ। फेरि अर्को फोन कलमा थाहा भयो म सङ्गीतकार पनि हुनुपर्ने रहेछ होइन, गीतहरू सबै कम्पोजिसन गर्नु पऱ्यो, लिरिक्स खोज्नु पऱ्यो, यावत कुरा भयो।
अनि पछि ब्याकग्राउन्ड स्कोरिङदेखि सबै कुरा सम्हाल्नु पर्ने भयो। स्कोरिङलाई त मलाई चिन्ता भएन, मेरो साथी थियो गङ्गा थापा, उसँग सल्लाह भयो। तर पनि त कल्चरल कुरा हो, अब ऊ पूर्वको कल्चरमा म्युजिक बनाउनु छ, ऊ पश्चिमको हो, त्यो त सबै बुझाउनु त ढुक्कै बस्नु पऱ्यो आफू त, यस्तो खालको साउन्ड बनाउनु पर्छ भनेर। यस्तो कडा चाहिँ नै प्लान भयो कि फेरि डिरेक्टरलाई चित्त बुझेन भनेपछि अब बुझेन,
तपाईँ जस्तै हुनुहुँदो रहेछ।
यो भएन झुमाजी भनेपछि भएन, अब केमा नि कम्प्रोमाइज भन्ने छँदै छैन डिरेक्टर होइन।
छँदै छैन है।
अनि साह्रै दिक्क लागेर अब एक महिना जति नबोलौँ है, अब यो छोडिदिउँ, यो म आफै गर्छु बिस्तारै भनेर मैले त्यो कम्पोजिसनै उडाइदिएर चुप लाएर बसेर अनि फेरि पछि हामीहरूले बनायो कि ठुली भन्ने गीत चाहिँ। अनि तर के भयो ओभरअल फिल्म बनिसक्दा के भयो भने मैले ठुलो एउटा कोर्स सिद्ध्याएको फिल भयो कि अब मलाई कुनै फिल्ममा काम गर्नु कुनै आपत्ति छैन।
अवश्य।
अब त्यो पार्ट चाहिँ जारले दियो, त्यो पार्ट फुर्बा छिरिङ लामाले दियो डिरेक्टरले होइन। उसलाई चाहियो भनेपछि चाहियो को मतलब त के रहेछ भने त्यो थिममा छिसिकै पनि तलमाथि गयो भने त फिल्म त बिग्रिन्छ नि त होइन। थिम अनुसार उसले इमेजिन गरेको हुन्छ साउन्ड, त्यो निकाल्नु पर्यो जसरी। त्यो चाहिँ गजब लाग्यो मलाई फुर्बा छिरिङ लामा। र हामीहरूले पनि सायद त्यही मैले भने यति साह्रै चाहिँ कुनै फिल्म त के आफ्नै प्रोजेक्टमा नि साह्रो घोटेको थिएन।
घोटिएको थिएन है। बाफ्रे, कति वर्ष लाग्यो अरे दिदी टोटल?
3 वर्ष त लाग्यो।
3 वर्ष चाहिँ कम्प्लिट लाग्यो होइन। जार, अब यो जार भनिसकेपछि यो जार खास चाहिँ एक्चुअल भाषा चाहिँ नेपाली नै हो?
नेपाली हो, इन्द्रबहादुर राई नेपाली भाषी नै हो।
नेपाली नै।
जार अब हामीले जसरी जार बुझेको छौँ त्यही जार हो होइन, त्यही कथा पढ्नु नै भयो होला होइन, त्यही जार हो।
जस्तै त्यो उहाँको कथा भइहाल्यो, त्यही जार हो।
तर अब फिल्म त अलिकति फिल्मी भइहाल्छ नि त, त्यही कथा त हुँदैन, कथा त्यो हो।
फिल्मी भइहाल्छ।
तर अब स्क्रिप्ट बनाएर फिल्ममा ढाल्दाखेरि त सानोतिनो चेन्ज त भइहाल्छ नि होइन, त्यो सामान्य त्यो चाहिँ भएको छ। तर अब कथै मोड्ने कुरा त आउँदैन, फेरि कथा त मोडिएको छैन,
कथा चाहिँ मोडिएको छैन, त्यो उहाँको स्टोरी जस्तै नै छ।
स्टोरी त त्यही
तर के अब त भइहाल्छ फिल्म भएको हिसाबले होइन।
फिल्म हो, फिल्मी त हुनै पर्यो।
फिल्मी त हुनै पऱ्यो, चमक धमक अलिअलि होइन।
त्यो छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने जस्तै नेपाली फिल्ममा पहिलोचोटि काम गरेको गीताञ्जली थापाले।
ए हजुर।
गीताञ्जली थापा चाहिँ त्यत्रो नेसनल अवार्ड जितेको मान्छे इन्डियामा होइन, बलिउडबाट, त्यत्रो चाहिँ नि त्यहाँको हस्तीहरूसँग काम गरिसकेको मान्छेले पहिलोचोटि नेपाली फिल्म गर्नुभयो उहाँले, एउटा कुरा। अब उहाँ इन्डिया पनि बस्नुहुन्न, बाहिर बस्नुहुन्छ र पनि उहाँले आएर त्यत्रो टाइम दिएर त्यो सुट सक्यो होइन अहिले चाहिँ। अनि अर्को चाहिँ अब जस्तै नेपाली फिल्ममा जुन बाघको कुरा उठिरहेछ अहिले, ए जताततै मलाई क्वेसन भइरहेछ, बाघ यति डिटेल्समा अब अरू फिल्मले चलाए चलाएन मलाई थाहा छैन, मैले त हेरेको छुइनँ, यो पहिलो होला बाघ र जारको लडाइँ होइन।
अँ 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 अँ।
त्यो एउटा त्यति बाघहरूको काम गर्नु मतलब त्यो मात्रै एक वर्ष जस्तो टाइम लाग्यो होला।
बाघ र मान्छे काम गर्न
अनि यति डिटेल्समा मेहनत हुँदो रहेछ फिल्ममा होइन, त्यो पनि मलाई पहिलोचोटि थाहा भयो। स्क्रिप्ट लेखिसक्नु उसलाई कति वर्ष लाग्यो त्यो मैले सोधेको छुइनँ, तर फिल्म सुटमा गयो नि फ्लोरमा, त्यहाँदेखि यता ल्याएर सकाउनु 4 वर्ष लाग्यो।
छैन।
भनेपछि कत्रो चाहिँ मेहनत जाँदो, कति चाहिँ वर्ष लाएर लाग्दो रहेछ त साँच्चीकै राम्रो फिल्म बनाउँछु भन्यो भने त्यत्रो लाग्दो रहेछ। अनि अर्को अब के पनि छ भने अर्को चाहिँ साउन्ड, अब जस्तै साउन्डहरू यहाँबाट बनाएको छ प्राय गङ्गा थापा, अब बाँकी काम प्राय मुम्बईबाट भएको छ सबै, जहाँ चाहिँ धेरै जसो हामीले हेरिराखेको साउथ इन्डियन फिल्महरू छ नि, के के अरे यो बाहुबलीहरू यस्तो के के केजिएफ भन्ने फिल्महरू आइरहेको हुँदो रहेछ।
अँ।
अस्ति मैले थाहा पाएको त्यही स्टुडियोमा गरेको रहेछ सबै होइन, मतलब त्यहीँको चाहिँ त्यहीँको म्युजिक प्रड्युसरहरूसँग काम भइरहेको रहेछ सबै होइन।
ए ए ए।
अनि म त यहाँबाट पठाएको साउन्ड त यस्तो थिएन त फुर्बाजी, अनि तल त्यत्रो प्रडक्सन काम सबै मुम्बईमा गरेको हो नि त भन्दा म त छक्क परेँ क्या। अनि मलाई थाहा थिएन नि त्यो कुरा त सबै त पछि मात्रै थाहा भयो क्या मलाई पोहोरतिर थाहा भयो त्यो।
यताबाट पठाएको साउन्ड त कहाँ कस्तो बनाएर त्यो त भयङ्करै भएको छ।
भयङ्करै छ है। अनि यो पनि राम्रै चल्ला।
नेपाली अब दुईवटा फिल्म एकैतालमा आउँदैछ, दुइटै फिल्म राम्रो छ आफ्नो आफ्नो ठाउँबाट। अब सांस्कृतिक हिसाबले उनको स्वेटरको आफ्नै आफ्नै महत्त्व छ।
महत्त्व छ।
अब यसमा पनि सांस्कृतिक एउटा मितेरी कुरा, मित भन्ने त हराइसक्यो नि नेपालमा अहिले होइन।
अँ अँ
मितेरी कुराको पनि आफ्नै महत्त्व छ यो फिल्ममा एउटा कुरा। अर्को त जार भन्ने कल्चर हराइसक्यो अचेल त। जार त थाहै छैन अहिलेको पुस्तालाई त, जार भनेको के हो भन्ने नै थाहा छैन होइन। अनि एउटा त्यही भएर जार भनेको एउटा नेपाली टिपिकल वर्ड पनि इस्टाब्लिस हुने भयो फेरि एकचोटि। अनि अर्को कुरा चाहिँ मितेरी सानोको कथाहरू छ त्यो भित्र। अनि अब अरू सबै त पछि फिल्म हेरेरै थाहा भइहाल्छ होइन। तर के चाहिँ भन्दा फिल्म मेकिङको हिसाबले अहिलेसम्म फिल्मका मान्छेहरूले, म त फिल्म त पढेको छुइनँ, तर फिल्म मेकिङको हिसाबले फिल्म क्रिटिक्सहरूले ट्रेलर हेर्दा अथवा हामीले कतिपयलाई त सेपरेटली देखाएका पनि छौँ नि त फिल्मै पनि, भन्दा चाहिँ नेपाली फिल्म चाहिँ अहिलेसम्म यो लेभलको बनिएको छैन कुनै पनि।
यो लेभल बनिएको छैन।
त्यो बलिउडको एउटा सिनेमाटोग्राफरलाई पे गरेको पैसाले चाहिँ नेपालमा दुईवटा फिल्म बन्दो रहेछ, जारले पे गरेको पैसाले चाहिँ।
ए अँ ए
म अनि चाहिँ ढक खाएँ क्या, ल यस्तो फिल्ममा पो काम गरेको रहेछ मैले त भन्ने हो क्या। म त सुरुमा त सबै त सोध्ने कुरो आएन, हामी त काम सकायौँ, त्यसपछि एक किसिमको फ्रेन्डसिप पनि हुँदै गयो।
अँ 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 अँ
अनि सबै डिटेल्समा खर्चहरू के कस्तो भयो कसरी भयो भन्दै लाँदा त त्यसरी पो काम गर्नुभएको रहेछ त फुर्बाजीले त होइन।
भनेपछि यसको लगानी पनि धेरै छ।
यसको लगानी धेरै छ, टाइम पैसा सबै हिसाबले यो चाहिँ जस इन्टरनेसनल फिल्मको प्लेटफर्ममा चाहिँ नेपाली भाषी फिल्म नेपालबाट गएको फिल्मको रूपमा जाँदाखेरि चाहिँ अथवा कोही विदेशीले हेऱ्यो भने चाहिँ नेपाली फिल्म पनि यो स्ट्यान्डर्डमा बन्छ र भन्ने खालको भएको छ जार चाहिँ,
यो यति भनेपछि त यो मेहनतको पनि धेरै छ है।
त्यो लेभलमा मेहनत गरेको छन्।
दिदी पनि एकदमै सन्तुष्ट हुनुहुन्छ पक्कै पनि।
म साह्रै सन्तुष्ट। एउटा चाहिँ म्युजिकमा मैले त्यत्रो आश गरेको थिइनँ जसरी यता गङ्गा थापा र हामीले गरेका थियौँ, तर त्यसमाथि मान्छे खास म्युजिक प्रड्युसर अर्कै मान्छे मुम्बईमा तयारी पारेको रहेछ, त्यो थाहा थिएन।
ए अँ
त्यसले गर्दा म अर्को अर्को एक्साइटेड छु होइन। फिल्म त अब फुर्बा छिरिङ लामाले अभियसली ऊ चाहिँ इन्टरनेसनली पहिल्यै सर्ट मुभीमा डकुमेन्ट्रीमा कति ठाउँबाट अवार्डेड मान्छे हो, फिल्मै पढे मान्छे हो, फिल्मै गरेर बसेको हो यत्रो वर्षदेखि भनेपछि त्यो त कुनै शङ्का गर्ने कुरै भएन।
सँगै गर्ने ठाउँै भएन। ओके।
सगर्व हाम्रो नेपालबाट यस्तो फिल्म बनिएको छ भनेर शिर ठाडो पारेर देखाउने खालको फिल्म बनिएको छ।
यो जारको कुरा गर्दै गर्दा दिदीलाई याद छ यो जारको अलिकति कस्तो थियो? अब तपाईँ ताप्लेजुङको लिम्बुनी त्यतिखेरको समयमा देख्नुहुन्थ्यो यो जारको के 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 कसरी गर्थे, नियमहरू के थियो?
जारको ठाउँ अनुसार फरक फरक रहेछ हौ कल्चर। अब जस्तै यहाँ अब मान्छे अब तपाईँहरूले ट्रेलरमै देखि पनि हाल्नुभयो, गोर्खा राजको हुकुमको कुरा छ एउटा।
अँ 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 अँ
ए अब हाम्रो लिम्बूहरूकोमा अलिकति सहज लाग्छ हौ कल्चरली जे कुराहरू पनि नि मलाई। जारलाई काटिहाल्नै पर्छ खेद्दै भन्ने त हुँदैन नि त हाम्रो त जारी तिरेपछि भयो नि त।
अँ अँ
रिस उठेर पर्सनल्ली अब फरक कुराहरू छन् होइन, त्यो त मान्छेको गुण अनुसार पनि हुन्छ, मान्छे अनुसार पनि फरक पर्छ।
अँ
तर नर्मली जार त अब आफ्नो श्रीमती अर्कोले लगिदियो भने त्यो मान्छे जार बन्छ होइन।
भन्छ।
तर त्यो जेठो नै मान्छे त जार हुँदैन, जेठो श्रीमान जार हुँदैन, कान्छो चाहिँ जार हुन्छ होइन।
कान्छो जार।
अनि त्यसले चाहिँ जेठो श्रीमानबाट केही श्रीमतीले जाँदा लगेको कुराहरू सम्पत्तिहरू थियो भने त्यो फिर्ता गर्नेलाई जारी भन्छ क्यारे होइन। अनि त्यही मेरो आँखाले त देखेन, हामी पनि अलिक हामी हुर्किँदा फेरि एक त मैले भनिहालेँ मिक्स थियो, त्यही माथि त्यस्तो जारै चाहिँ मैले चाहिँ कल्चर चाहिँ भेटिनँ।
मिक्स थियो, भेट्नु भएन। यो कल्चर पनि हराइसक्यो दिदी, तर आजभोलि।
अहिले त अनि डिभोर्स कल्चर आएको छ नि, के को जार कल्चर हुन्छ
तर कहीँ कतै त होला, तर तथापि पनि अब यो छैन, कहीँ छैन होला अब।
छैन होला छ र अब त मेरो विचारमा। अब के मान्छेहरू नर्मल्ली बिहे गर्ने उमेरको मान्छेहरू गाउँमा हुँदैनन्, सहर छिरिहाल्छन् पढाइले केले होइन।
छिरिहाल्छन्।
गाउँमा त बाबाआमा बस्ने हो होइन।
यसो बेला
कसले जारतिर जारीतिर बस्छ होइन।
अब त छोरी कहाँ जान्छ, बिहे गर्छ अनि कुरा मिलेन भनेर घरमा आइपुग्छ। अब त्यो बुढा उस्तो हो कि बुढो उस्तो हो त्यो पनि थाहा हुँदैन। अनि म यो केटासँग चित्त बुझेन भनेर डिभोर्स पो गर्छ त, के को जारै हुँदैन अचेल त।
अहिले त जारै
डिभोर्स कल्चर हो, मैले ठिक भनेको छु है।
हो, डिभोर्स कल्चर यो पनि एउटा चाहिँ राम्रो राम्रो नै थिएछ हौ यसो सम्झिँदा त।
यो त्यही अब पहिलाको श्रीमानबाट लगेको सम्पत्तिहरू फिर्ता गर्ने चाहिँ जारी भयो। अब जार चाहिँ त्यो लगिँदैन। फेरि अहिले अब अर्काको वाइफ लग्यो भने पनि डिभोर्स गरेकोलाई मात्रै लान्छ होला नि त, हुँदा हुँदैको लाँदैन होला नि त। के के गर्छ को नि त, मलाई के थाहा।
होइन, हुँदा हुँदा हुँदैको पनि लाँदो रहेछ, त्यस्तो घटनाहरू पनि घटिरहेको हुन्छ। अब पछि कसरी फेरि मिडियामा मिलाइराखेको पनि देखिन्छ, के हो के हो।
अहिले त सबै मिडियाहरू भइसक्यो नि त, न्यायाधीश भइसकेको छ, समस्यै छैन अहिले, समाधानै समाधान।
समाधानै समाधान है।
गएर मिलाइदिइ पनि हाल्छन् अनि।
मिल्छ पो त, कति धेरै मिलाएको छ नि मिडियाले।
नि अहिले त वकिलहरू त काम छैन रहेछ त्यसमा। को नि हौ के के गर्छ, म त्यतापट्टि ध्यान दिनै भ्याएको छुइनँ साँच्ची।
त्यस्तो घटनाहरू धेरै छ, तर धेरै मैले पनि देखेको धेरै मिडियाले, अब हामीले त त्यस्तो गर्दैनौँ, तर धेरै मिडियाले चाहिँ त्यसरी
साँच्ची त नि अहिले मिडिया भन्दा नि युट्युबरहरू टाइपको त्यसो गर्छ होला।
धेरैले गरिरहेको हुन्छ।
को नि
ल अब यो जार पनि 26 है, वैशाख 26 दुईवटा फिल्म एकैचोटि, उनको स्वेटर र यो होइन। ल एकै डेटमा तथापि फरक छ।
दुइटै चाहिँ एकै डेटमा आउँदैछ। अब दुईवटा फरक फरक फिल्म छ। जस्तै यो वर्षभरि कस्तो कस्तो खालको फिल्महरू रिलिज भयो, अब हेर्ने मान्छेहरूले त हेरिराख्नु भएको छ। र वैशाख 26 चाहिँ विशेष चाहिँ मलाई के लाग्छ भने नवीन चौहान पाँच थरको, ऊ चौहान फ्यामिलीको मान्छे, लिम्बू गुरुङ मगरको मिक्समा हुर्केछ क्या ऊ। फेरि उसले उसको आफ्नै कथा ल्याउँदैछ फेरि होइन, त्यो अर्कै इन्ट्रेस्टिङ छ। अब यहाँ छ मगरहरू, थापाहरू बसाइँ सरेर, थापा छेत्री मगरहरू बसाइँ सरेर बागलुङदेखि इलाम सिक्किमसम्मको यात्रा छ फिल्म होइन। अब त्यो बिचमा चाहिँ कस्तो कस्तो कुराहरू भयो होला, कल्चरल एक्सचेन्जको कुराहरू हुन्छन्, बडा इन्ट्रेस्टिङ छ के, एकदम मिहिन ढङ्गले केलाएर राखेको छ कि।
भयो होला।
त्यो मितेरी साइनो भएन भने बिरानो ठाउँमा त, बिरानो ठाउँमा बास कसरी अथवा गाउँ बसाइँ सराइ कसरी गर्ने त, एउटा त मितेरी साइनो त गाँस्नु पर्यो नि त आफूलाई बस्न सहज बनाउनुको लागि।
भयो।
बाउपट्टि न आमापट्टि साइनो भएपछि त मितेरी साइनो गाँस्नु परेन।
पर्यो।
त्यो कति राम्रो कल्चर हो क्या नेपालीहरूको। त्यो कल्चरले त एउटा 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 नजिकमा त मान्छेलाई राख्छ नि त, आफ्नो छ भन्ने एउटा त हुन्छ नि त, मेरो मित छ अथवा मितिनी छ भन्ने हुन्छ।
हो, मिच्छ भन्ने त।
सो त्यो कुराहरूले गर्दाखेरि दुइटै चाहिँ कथाको हिसाबले दुइटै इन्ट्रेस्टिङ छ। अब मलाई अझै पनि लाग्ने चाहिँ के चाहिँ हो भने गीताञ्जली थापाले पहिलोचोटि नेपाली भाषामा फिल्म खेल्नु राजी भएको फिल्म हो क्या जार चाहिँ। त्यो कारणले जारको आफ्नै विशेषता छ।
अब सौगात मल्ल र अनुप विक्रम शाही त यतै हुनुहुन्छ होइन, उहाँ चाहिँ हुनुहुन्न, उहाँलाई चाहिँ भेट्न पनि सकिँदैन अब चाहिँ।
उहाँ आउने चाहिँ कुरा हो, तर त्यो बच्चा एकदम सानो भएकोले चाहिँ नमिल्ने जस्तो छ, मिल्दैन नै होला उहाँको टाइम नै। त्यो बच्चासँग त लामो युरोपबाट आउनु जानु त्यो कति लफडा काम हो नि प्लेनमा। अनि अब जबरजस्ती भन्ने कुरो पनि आएन। त्यो त आफ्नो पारिवारिक कुरा त सबभन्दा ठुलो समस्या हो नि त। त्यहाँबाट निस्केर फिल्मका लागि आऊ भन्नु त त्यो त अघि चाहिँ हामीले ठुल्ठुलो कुरा गऱ्यौँ होइन, अनि फेरि अहिले चाहिँ त्यही बच्चा सच्चा भन्नु त भएन नि त। त्यही भएर बच्चा त पहिलो प्रायोरिटी भइहाल्यो।
भएन भएन।
त्यही भएर उहाँ आउनुहुन्न नै होला जस्तो लागेको छ। सक्दो आउने ट्राई चाहिँ गर्छु भन्नुभएको थियो। अब उहाँ आउनु भएन भने हाम्रो दुईजना जारहरू छन् नि,
दुईजना तिन जार।
फुर्बाजी सहित त 3 जार छँदैछन् नि।
ल अब यो फिल्मको दुईटै फिल्मको लागि तपाईँहरूलाई बधाई दिन चाहन्छु। ल अब एउटा यो फोटो छ, अब यो चाहिँ भइराखेको जस्तो होइन
धन्यवाद। ए आइयो लास्टमा।
दिदी, यो अलिकति अब यसको बारेमा यहाँले पनि केही समय अगाडि पनि बोल्नु त भएको थियो होइन। मुकुमलुङ अब पाथिभरा देवी, अब सबैजनाले आफ्नो तरिकाले सम्मान एउटा चाहिँ गरेर पुकार्नुहुन्छ।
हजुर,
अब यसमा चाहिँ अहिले फेरि पनि अदालतले त अहिले रोक्नु भन्ने आदेश दिएको भन्ने, तर फेरि पनि यहाँ कामहरू भइरहेछ अरे भन्ने कुराहरू पनि सुनिन्छ। अनि अर्को कुरा चाहिँ मैले त्यो यहाँनिर चाहिँ पाथी यो के अरे यो यस स्थानमा चाहिँ केबल कार बनाउनु हुँदैन भन्ने पक्षधरहरूको पनि कस्तो नामकै हिसाबले अलिकति नमिलेको कि विभाजनमा परेको कि जस्तो पनि फिल गरेको छु। जस्तो मुकुमलुङ, सेमुक्ति, मोकबाङ,
सेमुक्तिको
कोकमाङ होइन हो त्यस्तो। यो के थियो दिदी, अलिकति यसलाई स्पष्ट पारिदिनुहोस् त।
नामबाटै जाउँ ल।
नामबाटै जाउँ न।
तपाईँको नाम सम्पदा, घरमा के भन्छन्?
मलाई त प्रायः सम्पदै भन्छ, माइली छोरी भएकोले कसैले माइली, माइला
माइली भन्छन्। तपाईँको छोराछोरी छन्?
छन्।
के भन्छन् उनीहरूलाई?
मामा।
कतिवटा नाम भइसक्यो तपाईँकै?
कतिवटा नाम भइसक्यो।
यो त पवित्र भूमि हो नि, जतिवटा भाषी छ फरक फरक भाषाबाट नाम राख्न पायो, आफूलाई जुन भाषा सजिलो हुन्छ त्यही भन्न पायो।
पायो।
मैले अस्ति पनि सहअस्तित्वको कुरा गरेको थिएँ नि, सहअस्तित्व चाहिँ अपनाइएन भने मारामार हुन्छ जहीँ पनि। तपाईँलाई तपाईँको छोराछोरीले मामु भने जस्तो अथवा सम्पदा भने जस्तो, माइली भने जस्तो, अब एक थरीले मुकुमलुङ भन्न पायो, एक थरीले मुक्ति फोमाङ भन्न पायो, एउटाले सेमुक्ति गोकमाङ भन्न पायो अथवा पाथिभरा भन्न पायो, होइन?
कोकमाङ।
तर ठाउँ त त्यही हो नि। त्यो ठाउँ किन मानेको त? पाथिभरा भन्नेले शक्तिपीठ मानेको होइन र? हो नि। मुकुमलुङ भन्नेले पनि शक्तिपीठै मानेको हो नि। भने त्यो नामको पछाडि लाग्ने त कामै होइन क्या, त्यो त वाहियात चिज हो नि। मलाई मेरो भदा भदैनीले एउटा नाम पुकार्छ, अर्कोले अर्कै पुकार्छ, बाहिर झुमा लिम्बू भन्छन्, मेरो आमाले अर्कै भन्थ्यो, दिदीहरूले अर्कै भन्छ। अनि त्यो नाममा म बाजी जानु, मलाई यसो नभन्, खबरदार, मलाई झुमा लिम्बू भन्नु भन्नु त भएन नि।
भएन।
बच्चा बेलाको साथीहरूले त अर्कै भन्छन् नि, त्यो भन्नु त मैले म झुमा लिम्बू भन् मिल्दैन के त्यो, उसले जे भन्छ भन्छ त।
भन्छन्। मिल्दैन।
मेरो बाल्यकालको साथीहरूले चाहिँ नि गाउँमा छ, उनीहरूको हिसाबले चलिरहेको छ, तिनीहरूले मलाई तँ भन्यो भने म रिसाउनु र तँ नाथे यस्तो उस्तो, म त्यही नाथे हो उनीहरूको लागि हो, एक्ज्याक्टली मैले त्यो स्वीकार्नुपर्छ क्या। त्यो र म त नाथेसँगै त हुर्केको हो नि भन्न पायो कि।
पायो।
त्यो नामको विषयमा झगडा गर्नेहरू भनेकोले चाहिँ नचाहिँदो नचाहिँदो न्यु खोजेको हो। र केबल कार चाहिन्छ भन्ने अथवा चाहिँदैन भन्ने दुईवटा कुरा छ। चाहिन्छ भन्नेको स्वार्थ र चाहिँदैन भन्नेको स्वार्थ पनि त बुझ्नु पर्यो होला नि न्यायालयमा बस्ने मान्छेहरूले। र न्यायालयमा बस्ने मान्छेले भनेको कुरा मान्ने अथवा नमान्ने मान्छेहरूको हविगत चाहिँ बाँचेछ भने त यही आँखाले देख्ला नि त, किन मानेको अथवा किन नमानेको। पैसाको दम्भ कति दिन टिक्छ? फेरि मान्छेको आयु चाहिँ कति चाहिँ हुन्छ?
ग्यारेन्टी पनि के छ कहिलेसम्म बाँच्छ यो दिनसम्म भन्ने पनि छैन।
आयु पुरा बाँच्यो र अत्याधिक बाँचे 90-100, काम गर्ने एनर्जी कति? 70 वर्ष यता हेल्दी भयो भने, होइन भने 50-60देखि कुनै के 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 केले गर्छ।
हेल्दी भयो भने।
अहिले चाहिँ एक्सर्साइज गरेर कुदेर के गरेर मान्छेहरूले खेलेर मेन्टेन गर्छ र नर्मली 65सम्म चाहिँ मान्छेहरू हेल्दी कुदिरहेको देख्छु म, त्यो पनि एकदमै अलर्ट मान्छेहरूले। अनि फेरि सत्ताको पावर चाहिँ कति दिन हो? आयुसँग त दाँच्नै मिल्दैन सत्ताको पावर त झन्। जसले सत्तामा पुगेर त्यसको दुरुपयोग गर्छु र यो मान्छेलाई बिताउँछु अथवा यो खेल जित्छु, मुखुम्लो जसरी नै केबल कार बनाउँछु भन्छ नि, त्यो चाहिँ कति दिन उफ्रिने त ल? कि पैसा हुनु पर्यो एलन मस्क जति, होइन? अनि नेपालमा चाहिँ कतिवटा अर्बपति छन्? अर्बपतिका अर्बहरू डलरमा एक्सचेन्ज गर्यो भने कति चाहिँ हुन्छ हौ पैसा? कि पैसा साह्रै धेरै हुनु पर्यो कि हामी जस्तो यसै भातमा खुसी भएर हिँड्ने हुनु पर्यो?
पर्यो।
मलाई त्यस्तो लाग्छ। हामी बिहान बेलुकी भात खाएकोमै दङ्ग परेर हिँडेको छौँ नि, त्यो लाइफ ठिक कि चाहिँ अब अथाह हुनु पर्यो कि जसलाई मेरो सम्पत्ति कहाँ के कति छ थाहै नहोस्, त्यसले केही गर्ला यसो चाहिँ नि एक दुई पुस्तासम्म।
ठिक। होइन।
अब जस्तै अहिले केबल कार बनाउनेहरूको पैसा ल कति चाहिँ पैसा होला हौ चल सम्पत्ति, अचल त्यो जग्गा जमिन भएको कुनै केमा लगानी गरे कहाँ लगानी, त्यस्ता बेला डुबिगाको लगानीमा डुबिगाको बिजनेसको दम्भ देखाएर हुन्छ।
मलाई चाहिँ के लाग्छ भने प्राकृतिक कुरालाई प्राकृतिक हिसाबले छोड्नुपर्छ अथवा त्यसलाई बनाउनुपर्छ भने त्यसको अस्तित्वलाई नबिगारी बनाउनुपर्छ। त्यसको अस्तित्व डामाडोल बनाउनु आँटेको, जस्तै हामी पनि एक दुईवटा भ्रममा थियौँ सुरुमा। म कलाकार हो, त्यो मेरो खेती होइन कि, त्यो मेरो बोल्ने साइट पनि होइन, मेरो केही पनि होइन। मैले बोल्नै हुँदैन थियो अथवा बोल्ने कन्डिसन नआउनु पर्थ्यो कि। म कलाकारलाई शुद्ध कलाकार भएर बाँच्नु दिनु पर्थ्यो नि त। त्यो मेरो माटो हो नि, म जन्मे हुर्केको मेरो जिल्ला हो होइन। अनि फेरि अर्को कुरा के आयो भने म मुन्धुममा काम गर्ने मान्छे, 2005देखि मुन्धुम भनेर हिँडिरहेको मान्छेलाई ताप्लेजुङ जिल्लाको कुन कुन ठाउँको माटोमा मुन्धुमले के के महत्त्व राख्छ भन्ने त सबै थाहा छ नि त। अनि त्यो ठाउँको महत्त्व यस्तो छ, ए नगरौँ न बाबा हो, अरू ठाउँ छ नि त व्यापार गर्ने ठाउँ त। व्यापार गर्नलाई नेपाल यत्रो सिँगै छैन, सांस्कृतिक सम्पदै भत्काउनु पर्ने।
सिँगै छ,
तिनीहरूको इन्टेन्सन चाहिँ के हो? मुकुमलुङै चाहिने, फक्ताङलुङै चाहिने भत्काउनुलाई। अब अझ आरोहणको कुरा उठिरहेछ, फक्ताङलुङ आरोहण। फक्ताङलुङ आरोहण वेदरको हिसाबले पनि पटक्कै हुँदैन भनेर त्यो प्रुफ भएको होइन कति वर्ष अगाडि। सांस्कृतिक हिसाबले पवित्र राख्नुपर्छ भनेर त्यहाँको एक एक शेर्पाहरूलाई गएर सोधे भयो नि त, लिम्बूहरूलाई सोधे भयो नि त गएर। हुँदैन भन्दा भन्दै आरोहण यसपालि पनि म गएको थिएँ, 3-4 चोटि गएछु, हरेकचोटि जाँदा मान्छे हरायो भन्छ, हावाले उडाएर त्यहाँ कहाँ लान्छ लान्छ अरे, लास पनि भेट्दैन।
है, भेट्दैन।
अनि त्यो ढुङ्गा माटो प्रकृतिको पनि त एउटा एनर्जी हुन्छ नि। अनि शक्तिपीठ भनेर चाहिँ गएर चाहिँ रातो एउटा टिका लगाएर ढोगिहाल्नु पर्ने, तर त्यो शक्तिपीठको शक्तिलाई चाहिँ व्यवस्था गरिदिने काम भइरहेछ क्या यहाँ। ढोङ गर्नु जरुरी छ र रातो टिका लगाएर ढोङ गर्नुभन्दा त बरु त्यो शक्ति छ यार, त्यहाँ त रेला गर्नु हुँदैन भनेर रेस्पेक्ट गर्नु चाहिँ राम्रो कुरा होला कि जस्तो मलाई चाहिँ लाग्छ। फेरि सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ।
आफ्नो बुझाइ हुन्छ। दिदी, जस्तो यो मुनिबाट धागो बाँध्दै जानेको हिस्ट्री चाहिँ अलिकति क्लियर भनिदिन, के हो खास?
अब अहिले यहाँ अनेक तर्क ल्याएको छन् कि तर अब मुकुमलुङ जुन हामी सेमुक्तिको माङ भन्छौँ होइन भने पनि, अब मुक्ति फोमाङ भने पनि त्यहाँ चाहिँ युमाले, युमा भनेको त हाम्रो त सिभिलाइजेसनको प्रतीक हो नि त। युमा चाहिँ हामी पुर्खा पनि मान्छौँ, युमाको अर्थ बोजू पनि हो होइन। तर युमा भनेको खासमा सभ्यताको प्रतीक हो। हरेक मुन्धुममा किन युमाले चाहिँ धागो टाङ्नु, हरेक मुन्धुममा किन युमाले चाहिँ घर गहना लगाएर चाहिँ नि डोकोमा थुन्सेमा धागोको थोली बोकेर त्यो हिँड्नु, ठेली ठेली बोकेर थाक थाकमा थोली बोकेर किन हिँड्नु, यावत कुराहरू आउँछ। अब त्यो कुरा चाहिँ युमाले थाक थाकमा गरेको धेरै ठाउँहरूमध्ये एउटा त मुकुमलुङ हो नि त होइन। अनि सेमुक्ति फोमाङ भनेको त एकदमै धेरै एनर्जी भएको ठाउँ, एकदमै धेरै शक्ति भएको ठाउँ चाहिँ अद्भुत ठाउँ भन्ने अर्थ लाग्छ नि त।
हजुर,
फेरि मुकुमलुङको अर्थ पनि त्यही लाग्छ है, लाग्नु चाहिँ अर्थ त त्यही हो सबैको होइन।
अर्थ चाहिँ त्यही हो सबैको।
अब पाथिभराको अर्थ चाहिँ शक्तिसँग कहाँ जोडिन्छ मलाई थाहा भएन, ठिक छ त्यो आफ्नो आफ्नोमा छ। तर कसैले कसैको विरोध गर्नुभन्दा पनि जसले जे नाम स्वीकारेको छ स्वीकारिदिउँ न, के फरक पर्छ।
स्वीकारिदिउँ।
अनि हामीले पाथिभरा स्वीकारिराख्दाखेरि यहाँ मुकुमलुङ किन स्वीकार हुँदैन अथवा सेमुक्ति फोमाङ किन स्वीकार हुँदैन, सेमुक्ति फोमाङ किन भन्नु चाहिरहेका छैनन् कि मान्छेहरू? के हुन्छ त्यो भन्दाखेरि? त्यो भन्दाखेरि हामी चाहिँ गएर गीता भन्ने जुन पवित्र पुस्तक छ त्यहाँ हामी आगो लाउँछौँ र त्यो त हामीलाई पनि चाहिने किताब हो नि त। हामीले कति धेरै राम्रो पाठ सिकेका छौँ नि त, हामी त एप्रिसिएट गर्छौँ त्यो कुरालाई होइन। तर सेमुक्तिको भन्नु पनि डर लाग्ने, अनि मुकुमलुङ भन्नु पनि डर लाग्ने, अनि हामीले चाहिँ जबरजस्ती पाथिभरा भनिदिनु पर्ने, यो त भएन, यो फेयर भएन नि त होइन र। हामी सोझा साझा जनतालाई त सोझो हिसाबले चल्नु दिनु पर्यो नि त, एउटा कुरा। र अर्को अब मुन्धुमको कुरा जोड्छु म होइन, जसरी फक्ताङलुङ देखिएको छ, हाम्रो त चोलुङ हो नि त मुकुमलुङ त एउटा होइन, हाम्रो शिर हो नि।
शिर
शिर भनेको त सिद्धि स्थल हो। त्यो भनेको त घरबाट लिम्बू, हरेक लिम्बूहरूको गाउँबाट माथि सबभन्दा अग्लो शिर कहाँ देखिन्छ नि, हाइट एउटा डाँडा, त्यो ठाउँलाई हामी चोलुङ मान्छौँ। त्यहाँ गएर चाहिँ हामी फक्ताङलुङ दर्शन गर्ने हो क्या। आत्माको यात्रा गर्छ याक्थुङहरूले। हामी चाहिँ बाख्रा बोकेर अथवा कोनि के बोकेर तीर्थधामको त्यो जुन तीर्थयात्रा छ नि, त्यो गर्ने कल्चर होइन नि त हाम्रो त। मुन्धुमबाट गर्छौँ नि त वर्षमा 4 चोटि। लिम्बूहरूले ए अस्ति भर्खर जान्नु न तान्नु त्यो कोनि के के नाम राख्यो, नयाँ नयाँ नाम राखेर भनेर विरोध गर्नेहरूले एकचोटि मुन्धुम पढेर कुरा गरोस् न त मसँग आएर। के हो कुरा भने माङ्गेना गरिन्छ, माङ्गेना लान्छ, त्यो एउटा चोलुङको यात्रा। नाहाङमा गर्छ, नाहाङमा चोलुङ त हाम्रो फक्थाङलुङ भइगयो, त्यही मुकुमलुङ हुँदै लाने हो त्यो पनि, होइन। तङसिङ गरिन्छ, तङसिङमा पनि चोलुङ जान्छ, त्यही बाटो जान्छ। जब मरिन्छ नि मृत आत्मालाई पनि त्यतै पठाउने हो क्या। बाटो यही मुकुमलुङकै बाटो होइन। 4 चोटि यात्रा हुन्छ हाम्रो जम्मा, जीवितमा 3 चोटि हुन्छ, तर हरेक वर्ष हुन्छ नि यात्रा हाम्रो। फेरि हरेक वर्ष माङ्गेना हुन्छ होइन घरमा, त्यो त चोलुङको यात्रा हो नि त। तिमीलाई केही नहोस्, तिम्रो शिर नढलोस्, तिमीले चाहिँ नि तिमीलाई काम गर्ने कन्फिडेन्ट होस्, बल पुगोस्, शक्ति पुगोस् भनेर त फेदाङमाहरूले त मुन्धुमबाट तपाईँलाई किन एबोले छुवाउँछ त? अथवा तपाईँको नाममा फलफुल काटेको छ अथवा कुखुरा चढाउने कुखुरा तपाईँको हातमा किन छुवाउँछ फेदाङमाले? तपाईँको शिरमा किन एबो छुवाउँछ? तपाईँको शिरबाट तपाईँको आत्मालाई निकालेर उसले मुन्धुमबाट त्यो यात्रा गराउँदै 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 माथि पुऱ्याएर अनि फर्काएर फेरि ल्याएर तपाईँलाई हालिदिने हो क्या। त्यो मुन्धुम त बुझ्नु पऱ्यो नि त। हामी त बेफाकमा काम नपाएर उफ्रेको त होइन नि। सिरियस छ त कुरा त हाम्रो त। र अन्तिममा सास गएपछि उहाँहरूले उँधो लानुहुन्छ उहाँहरूको आत्मा, सक्यो भने खरानी लानुहुन्छ बगाउनु काशीमा। हाम्रो त आत्मा त यही बाटो उकालो पठाउने हो फेरि। अनि हाम्रो त्यस्तो पवित्र स्थल जिन्दगीको हरेक चाहिँ नै हरेक वर्ष यात्रा गरिने आत्मिक यात्रा, हाम्रो आत्मालाई यात्रा गराएर ल्याएर हाम्रोमा हालिदिने हो नि त। अनि त्यस्तो पवित्र कुरालाई चाहिँ लिम्बूहरूले अस्ति भर्खर नयाँ नाम राखेको, यिनीहरूलाई त्यत्तिकै राजनीति गरेर, लिम्बूले राजनीति बुझेको छ, हामी जान्दैनौँ, जान्नु नबुझ्नु के को राजनीति गर्नु लिम्बूले, होइन र? हामीलाई केही पनि चाहिएको छैन, हामीलाई हाम्रो पवित्र स्थल जस्ता तस्तै होस्। त्यहाँ केबल कार मात्रै बन्दै छैन, 5 स्टार होटल खोल्दैछ। 5 स्टार होटल खोलेपछि 5 स्टार होटल लेभलको मान्छेहरूको डेटिङ स्पट बन्दैछ नि त त्यो त। त्यो गर्नुलाई त अरू डाँडा कति छ त नेपालमा, त्यति मात्रै हो नि त हामीलाई चाहिएको।
दिदी अनि के छ त, के लाग्छ तपाईँलाई यो बन्छ त यहाँ के के छ त?
त्यो चाहिँ अब जोखानै हेरेर देखाउनु पर्छ होला होइन, त्यो मलाई थाहा छैन। अब बन्छ होला अथवा बन्दैन होला, उहाँहरूले नबनाइ नछोड्ने होला होइन, किन भन्दा उहाँहरूको हातमा अहिले अचेल पैसा छ, सरकार पनि उहाँहरूकै हातमा छ। सरकार त अब उहाँहरूले किनिसक्नु भएको छ, पुलिस आर्मी सबै उहाँहरूले त्यहाँ भने जति खटाउने, लिम्बू देख्यो कि काटिहाल्ने, लिम्बू देखे गोली ठोकिहाल्ने, लिम्बू देखे कि मारिहाल्ने भनेपछि अब यो सत्ता चाहिँ कति दिन टिक्छ त्यतिन्जेलमा बनाइसक्छन् होला नि त। अब बनाउन् न त, तर त्यो बनाउनु भनेको जित होइन, त्यो चाहिँ थाहा पाउनु पऱ्यो उहाँहरूले। त्यति बनाइसकेर चाहिँ केही पनि जितिँदैन,
केही जित्नु हुनेवाला चाहिँ छैन,
हुनेवाला चाहिँ केही पनि देख्दिनँ म चाहिँ।
दिदी अब यो जङ्गलमा जस्तो यो एकदमै पुरानो चाहिँ रुखहरू छ भनेर भनिन्छ, हुनु पनि हो। र विशेष यो मुन्धुममा चाहिने कस्तो चिज, कस्तो रुखहरू छ त्यो अब कहिलेकाहीँ त्यो कुराहरू पनि सुनिरहेको हुन्छु, जस्तै लाली गुराँसहरू त भइहाल्यो,
रुखको कुरा हाँस उठेको मलाई साँच्ची। उहाँहरूले के अरे 200 को नि कति रुख काट्यो, 10-15 हजार रुख काटेको छ नि
काटेको छ
होइन। अब के भने रुख प्रजातिको रुख नि, जस्तै हाम्रो बोटानिस्ट हुनुहुन्छ कमल दाई, दाईसँग त मैले लामो राखेर सोधेँ, कति दिन सोधेँ कि रुख अब जस्तै तपाईँ रुख कुन रुख कत्रोसम्म हुन्छ बढ्दा कति वर्षमा भन्ने हुन्छ नि त, त्यो प्रजातिको त सानो नै काटे पनि रुखमै पर्दो रहेछ नि त फेरि।
ए हजुर
तर त्यस्तो फाँडेको त उहाँहरूलाई त मतलब भएन, छिप्पेको बुढो रुख मात्रै गने, बुढो रुख मात्रै चाहिँ 200-300 काट्यो भनेपछि त कति चाहिँ काट्यो होला त अरू त, फाँडेर मैदान बनाएका छन् माथि। अब त्यहाँभित्र हाम्रो इन्डिजिनियसहरूको त त्यो इन्डिजिनियस नलेज छ नि जुन, के बिरामी हुँदा कुन जडीबुटी खाने होइन, जस्तै कुन चाहिँ खानु मिल्ने जडीबुटी, कुन खानु नमिल्ने, कुन पूजामा कुन चाहिँ नै बिरुवा जान्छ, जस्तै फेदाङमाले कुन माङ्गेना गर्दा के को पात खोज्छ, धेरै यावत कुराहरू छ, यति धेरै अनुष्ठान छ नि। लाइफ त त्यो रेला होइन नि त एउटा मान्छेको लाइफ त, उहाँहरूको पनि त लाइफमा धेरै अनुष्ठानहरू छ नि, होला नि त। त्यस्तै हाम्रो पनि अनुष्ठान छ नि त। हामी पनि त भेडा बाख्रा त होइन नि, हामी मान्छे हो नि त। मान्छे भएपछि मान्छेको बाँच्ने स्टाइल हुन्छ, बाँच्ने स्टाइल चाहिँ त्यो नेचरले बनाइदिन्छ कि। नेचरमा जे बोट बिरुवा पाइन्छ त्यहीसँग ऊ बानी भएको हुन्छ कि। अनि उसको पुर्खाले त्यहाँको एक एक झार जडीबुटी पत्तो लाउनु त हजारौँ वर्ष बसेको हुनुपर्छ त्यो ठाउँमा। 20-50 वर्ष बसेर त केही पनि थाहा हुँदैन। म काठमाडौँ छिरेको 25 वर्ष हो, मलाई केही एउटा पनि नेवारी भाषा आउँदैन, एउटा केही थाहा हुँदैन।
आउँदैन नि,
नेवारी खाजा चाहिँ मिठो लाग्छ मलाई होइन, तर यहाँको कल्चरल कुराहरू केही पनि एडप्ट गर्नु सकिनँ त म त। त्यसको मतलब त मैले यहाँ 50 वर्ष बिताएर मेरो छोरा नातिले अर्को 100 वर्ष बिताउनुपर्छ, अनि मात्रै काठमाडौँको के थाहा हुन्छ होइन। यो त सहर हो, अझ त्यो गाउँको कुरा। एउटा ठाउँलाई बस्न लायकको बनाउनुलाई त्यो भस्मै फाँडेर त्यहाँको ढुङ्गा माटोहरू खेलाएर फोहोर मैला फ्यालेर त्यो बस्न लायकको बनाउनु 50-100 वर्ष लाग्छ। त्यहाँ कुन कुन जङ्गली जनावरसँग डेन्जर छ लाइफलाई, त्यो पत्तो लाउनु पर्यो। यावत कुराहरू इन्डिजिनियसहरूले पत्तो लगाएर त्यो ठाउँलाई, ल डिएनए नै हेरौँ न त, हाम्रो त 5-7 हजार वर्षदेखि यता त यही एरियामा देखिन्छ त सबै। ए यो एरिया होइन, त्यो एरियामा होइन, त्यहीँ छु जस्तो लागेको छ मलाई त होइन, देखिन्छ। त्यो त हामीले त हरेक एङ्गलबाट रिसर्चर लगाइरहेको छौँ नि त, अहिले त रिसर्च गरिरहेको छ नि त, त्यत्तिकै त अधिकार मागेको होइन नि त। माग्नुपर्ने अरे क्या अझ उनीहरूलाई, त्यो पनि कस्तो हाँस उठ्छ मलाई गरेको, माग्नु पो पर्ने अरे, हाम्रै कुरा हाम्रो ठाउँमा आएर खोसिया छ, माग्नु पर्ने अरे। अब भयो लाजमर्दो कुरा यो, कस्तो लाज पनि नलाग्यो उनीहरूलाई। त्यहाँका सोझा साझालाई झुक्क्याएको छ, यो वाहियात कुरा भएको छ। र अर्को कुरा अब जडीबुटीमै फर्केर आउने, त्यसै झोँक चलिजान्छ क्या।
हजुर,
जडीबुटीको कुरा के हुन्छ, अब जस्तै घरमा एउटा मान्छे सुत्केरी भयो, त्यो बच्चाको साथी हुन्छ नि साल, केमा राख्ने भन्ने पनि त रुख हुन्छ नि फरक होइन। अनि कुन रुख कुन घाँस छुनु हुँदैन, कस्तोलाई उछ्रिन्छ, कुन घाँस बाख्राले खाँदैन, कुन चाहिँ जस्तै हाम्रो सामसिङहरू मुक्तोहरू होइन फेदाङमा येबाहरूले गर्ने, त्यहाँबाट त उनीहरूले त शक्ति लिइरहेको हुन्छ के। मैले अघि पनि कुरा गरेँ, येबाहरू भनेको चाहिँ साँच्चीकै त्यो सबै आर्टको प्याकेज हो के। सबै आर्टहरूको प्याकेज। आर्टिस्टिक हुनु भनेको त सिभिलाइज्ड हुनु हो, सिभिलाइज्ड हुनु भनेको विकसित आम मान्छे भएर राम्रो एउटा घरमा बसेर चट्ट भात पकाइ खानु जान्नु हो नि त, सिभिलाइज्ड हुनु, त्यो प्याकेज हो के। अब उनीहरूले चाहिँ बिरालोबाट पनि शक्ति लिन्छ, तपाईँहरूले तङसिङ कति हेर्नु भएको छ, बाँदरबाट शक्ति लिन्छ, चिलबाट शक्ति लिन्छ, मृगबाट शक्ति लिन्छ, माछाबाट शक्ति लिन्छ, त्यो यति धेरै कुराहरूको कपी गरिरहन्छ।
ए।
त्यसरी बोट बिरुवाबाट शक्ति लिन्छ कि उनीहरूले। यो फल्ना रुख बिरुवाको ऊबाट चाहिँ कुनै केलाई धपाउनु सजिलो हुन्छ। अब त्यो अर्को के भन्छ, त्यो के जाति खेल्ने बल्छी खेल्ने भन्छ होइन। बल्छी खेल्ने भनेको त्यो घुङ्रिङ खिपेर बनाएको हुन्छ नि, त्यो बल्छी खेल्नलाई, छेक्नलाई, अनि अथवा त्यो घर वरिपरि पनि त पूजा अनुष्ठान सकेर गाड्ने चलन छ नि त त्यसलाई होइन।
हजुर, हजुर।
त्यो यति धेरै महत्त्वको खानेकुरा जडीबुटीहरूदेखि लगायतका शक्ति लिने, योबाट चाहिँ शक्ति मैले लिन सक्छु भनेर कसरी पत्ता लगायो होला त्यो पुर्खाहरूले? एउटा एक वर्ष दुई वर्षमा पत्ता लाग्छ र? एक पुस्ताले पत्ता लाउँछ र एउटा पुस्ताले शङ्का गर्छ, अर्को पुस्ताले त्यसलाई अझै रिसर्च गर्छ, अर्को पुस्ताले युज गरी हेर्छ, अर्को पुस्ताले अनुभूति गर्छ, अनि उसको अनुभूति अर्को पुस्तालाई सुनाउँछ, अनि त्यसले हो कि होइन प्र्याक्टिस गरी हेर्छ। कति पुस्ता जान्छ जान्छ त्यो एउटा कुरा पत्तो लाउनु मान्छेलाई। अनि त्यस्तो चाहिँ नै सबैभन्दा मुन्धुममा भनेको सबै रुख बिरुवाहरू सिङजाङकोदेखिका सबै कुराहरू पाउने एकै ठाउँ हो मुखुम्लुङ, त्यही ठाउँ फाँडिदियो गएर। भनेपछि यो के मुन्धुम सिद्ध्याउने लडाइँ हो भने जस्तो लाग्ने क्या घरिघरि त म आफै छक्क पर्छु। व्यापार मात्रै गर्ने हो भने त अरू ठाउँ जति थियो,
अरू ठाउँ थियो है।
मुन्धुमी स्थलै सिद्ध्याउने हो भने त अर्कै पाराले बसेर बात मारेर गर्दा पनि हुन्थ्यो होला। कि शक्ति देखाउने ठाउँ हो भने त शक्ति त कति दिन चाहिँ टिक्छ र? मैले भनिहालेँ अघि, निकै खतरनाक पैसा हुनु पऱ्यो कि चाहिँ। अब त्यो यो कति पैसा छ उहाँहरूसँग खै को नि हो, म त छक्क पर्छु।
होइन, अब यसको केही महत्त्वहरू अझ धेरै प्रष्ट भयो जस्तो लाग्छ। ल अब अर्को एउटा फोटो होला। ल आमा होइन,
मेरो आमा
आमालाई सम्झिनु त दिदी, अब आज सम्झना गरौँ, आमा कस्तो हुनुहुन्थ्यो तपाईँको लागि, तपाईँको नजरमा आमाको स्वभाव, आमाको कस्तो कुराहरू सम्झिनुहुन्छ कहिलेकाहीँ?
यो आमापट्टि अहिले नसोधेको भए हुन्थ्यो।
किन होला?
म आमाको बारे बोल्नु तयारी छैन, किन भन्दा भर्खर भर्खरै आमाले छोडेर गएको। सबैलाई लाग्छ संसारमा मेरो आमाभन्दा कोही पनि खतरा छैन। आमाभन्दा, आफ्नो आमाभन्दा ठुलो लडाकु पनि कोही हुँदैन, आमाभन्दा ठुलो टिचर पनि कोही हुँदैन, आमाभन्दा ठुलो भगवान् पनि कोही हुँदैन। तर त्यो सबै सबै कुराहरूलाई एक छेउमा राखेर हेर्दा मेरो आमा चाहिँ दार्शनिक जस्तो लाग्छ मलाई। मैले अघि सबै कुराहरू के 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 बाल्यकालदेखि यावत कुराहरू ल्याइपुऱ्याएँ। आमालाई भर्सकै स्किप गर्न चाहन्थेँ क्या। आमाको बारे कहीँ गएर बोलिराख्दाखेरि पनि अन्याय हुन्छ जस्तो लाग्छ मलाई मेरो आमाको बारे चाहिँ। त्यस्तो जबकि उहाँ नेपाली साक्षर पनि होइन, तर पढे लेख्नु मात्रै पनि ठुलो कुरा होइन। मान्छेले एउटा सफल जीवन बिताउनु अथवा मान्छे जस्तो जिन्दगी बिताउनु जस्तो लाग्थ्यो मलाई। मेरो आमाले दिएको एक दुईवटा जीवन दर्शनहरू छ र त्यही कुराले उभ्याइराखेको पनि हो। त्यो जुन प्यासन छ नि एउटा काममा उभिने, भिड्ने, त्यो मैले अघि पनि भने बिहान 7 बजी उठेदेखिको 1-2 घन्टा घरमा बित्छ अथवा म्युजिकमा रियाजमा केहीमा बिते पनि 10 टु राति 10सम्म उभ्याउनु सक्ने एनर्जी चाहिँ आमाबाटै पाएको।
हजुर।
काम गरेर कोही मर्छ बारम्बार भन्नुहुन्थ्यो कि काम नहुने मान्छे मर्छ भन्नुहुन्थ्यो कि उहाँले। मैले नबुझेको कि, तर साँच्चै काम नहुने मान्छेहरू चाहिँ छिटो मरिहाल्छ कि जस्तो लाग्ने कि मलाई। कस्तो गहिरो गहिरो कुराहरू गर्नुभएको थियो। त्यो त म आमा सम्बन्धी पछि लेखेँ भने त्यो सबै कुराहरू आउँछ।
दार्शनिक जस्तो हुनुहुन्थ्यो आमा।
हो, उहाँको कुराहरू एक एक टिपेर राखेको छु। उहाँको त कति जीबी त होइन, टिभी नै पुग्छ होला आमाको त फोटो भिडियो गफ त्यो त्यति धेरै खिचेर राखेको छु मैले।
आमाको बारेमा केही पछाडि पुस्तक निकाल्ने मन छ होला नि यहाँलाई?
अब प्लान चाहिँ गरिहालेको छैन, तर केही चाहिँ गर्छु भनेरै मैले खिचेर राखेको हो त्यत्रो वर्ष।
ए
आमासँग भेट्दा, आमासँग बिताउँदाको हरेक कुराहरू खिचेर राखेको छु मैले भ्याएसम्म चाहिँ।
भ्याएछ। अब तपाईँ अघि पनि फेरि बारम्बार त्यही कुराहरू उहाँ भन्नु मन लाग्छ, एकदमै एकहोरो टाइपकै हुनुहुन्छ नेचर हेर्दा चाहिँ, तर तपाईँ आफू चाहिँ कस्तो खालको मान्छे, कसरी त्यो आफू चाहिँ कस्तो छु जस्तो लाग्छ? आफ्नो परिभाषा दिनु पर्यो भने के भन्नुहुन्छ?
खै त्यो त मलाई त थाहै भएन त के भन्ने होला र। आफूलाई राम्रो छु भन्नु पनि अप्ठ्यारो होइन, नराम्रो छु भन्नु पनि अब मिलेन होला होइन। कस्तो म आम मान्छे हो, आम मान्छे हो।
मान्छे
अब के त्यस्तो खास केही होइन जस्तो लाग्छ मलाई। मैले सोचेकै छैन चाहिँ आफ्नो बारेमा चाहिँ।
आफ्नो बारेमा सोच्नु भएको छैन? तपाईँलाई के लाग्छ मान्छेको सुन्दरता चाहिँ तपाईँ केलाई मान्नुहुन्छ?
सुन्दरता अब ठाउँ हेरी हेरिकन होला नि। सबैभन्दा त बाँच्नुलाई सहज हुनुको लागि त स्मार्टै हुनु पर्यो होला। यो बाँकी बाहिरी सुन्दरताहरू भन्ने कुरा अब ठिकै होला, त्यो खासै खासै मेरो प्रायोरिटीमा पर्दैन।
सुन्दरता भन्ने चाहिँ खासै बाहिर
बाहिरी सुन्दरता चाहिँ ठिक ठिकैको भएको राम्रै हो। अब अङ्गभङ्गै हुनु, अङ्ग हातखुट्टै नहुनु त्यो चाहिँ गाह्रो कुरा हो होइन। तर अब हामी जे जति छौँ यार, एउटा नेचुरल्ली हुनुपर्ने सबै आँखा नाकमुख चाहिँ ठिकै छन्, ठिकै नै अब आइयो। अहिले त आँखा पनि अब पावर ग्लास बाक्लो लाउनु पर्छ, दाँत पनि किराले बजाइसक्यो होइन। यो यावत कुराहरू छँदैछ। तर भित्रबाट मेन्टल्ली र फिजिकल्ली भित्रैबाट हेल्दी हुनु चाहिँ सबैभन्दा सुन्दर चिज होला जस्तो लाग्छ। बाहिरी सुन्दरता भनेको चाहिँ त्यसले मान्छेलाई दास बनाउँछ जस्तो लाग्छ मलाई।
बाहिरी सुन्दरताले दास बनाउँछ।
अब यो मेकअप नगरी दैलोको ठेलान ननिस्किने, यो फल्ना ठाउँमा जाँदा यस्तो ड्रेस कोड, यस्तो ड्रेसअप हुनु पर्यो, फल्नामा जाँदा यस्तो खाले हुनु पर्यो भन्नेमा मान्यताबाट चाहिँ बाहिर निस्क्यो भने सजिलो हुन्छ बाँच्नु चाहिँ जस्तो लाग्छ मलाई। जस्तै मलाई साडी लाउनु मनपर्छ, धेरै वर्ष भयो लाउनु नै आउँदैन, अब कोही कोही साथीभाइलाई लगाइदिए भन्नुपर्छ, कहाँ खोजी हिँड्नु, ए होस् भनेर सक्यो होइन। अनि मेकअप गर्नु पऱ्यो भने मान्छेहरूले अब जस्तै नर्मली आर्टिस्टहरूले मेकअप आर्टिस्ट राख्छन्, अब कहाँ मेकअप आर्टिस्ट बोलाउनु, अब कति बेला मेकअप गरिबस्नु होइन। म 10 मिनट जतिमा खतरा मेकअप गर्नु पऱ्यो भने मेरो लागि 10 मिनटमा सकाइहाल्छु, सकिगयो भइगयो।
सक्यो।
धेरै आउँदैन, अलिअलि आउँछ, काम चलिजान्छ त्यतिले मलाई।
त्यतिले काम चल्छ। त्यही त एकदमै सादा सिम्पल भएर नै प्रायः
त्यसो गऱ्यो भने धेरै काम भ्याइन्छ।
है।
यो मेकअपको पछि लाग्यो भने के छ भने फेरि अहिले त यो संसारले नै यो यस्तो यस्तो ब्रान्ड निकालिदियो है, एउटा क्रिमको 8-10 हजार पर्छ, अनि त्यो त अर्कै म्युजिकमा लगानी गरिदियो नि बरु, हो त। अनि ब्रान्डेड कुरा अब स्किनलाई चाहिँ र ब्रान्डेड लाउँदा राम्रो भन्ने पनि फेरि मार्केटमा आइसकेको छ कुरा होइन, ब्रान्डेड लाउनु पर्यो अरे।
आइसक्यो।
अब साराले ब्रान्डेड लगाएपछि त ब्रान्डेडै लाउनु पऱ्यो, फेरि त्यता नि गयो पैसा।
पर्यो, गयो
एउटा लिपस्टिकको 8-10 हजार पर्छ अरे, त्यो त बरु लगाइदियो नि म्युजिकमा।
पर्छ।
मलाई त्यस्तो लाग्दैन हौ यो लुगामा यस्तो केमा मेकअप, सहज चाहिँ हुनु पऱ्यो, सजिलो खालको लुगा, सजिलो खालको जुत्ता चाहिँ हुनु पऱ्यो। अनि जुत्ता गनाउनु भएन, त्यति भए भइगयो मलाई।
भइगयो, त्यति भयो।
ब्रान्डको पछि कुद्नु हुँदैन, एक त इकोनोमिकली गाह्रो हुन्छ, अनि अर्को चाहिँ टाइम वेस्ट हुन्छ नि त।
गाह्रो हुन्छ, टाइम वेस्ट लाग्छ।
मेकअप गर्नु त 1 घन्टा त लाग्छ होला मजाले गर्दा, त्यो 1 घन्टामा त म त भात पकाइ खाएर दाँत मस्काएर सनस्क्रिन लाएर कता पो पुगिसकेको हुन्छु।
दिदी लाइफमा कसैको प्रेममा हुनुहुन्थ्यो?
किन कति भयो त्यो प्रेम भइहाल्छ नि उमेरमा।
कस्तो कस्तो प्रेम थियो, कसरी सम्झिनुहुन्छ?
म यो प्रेमहरू सम्झिनै सम्झिँदिनँ खासै।
आज सम्झिौँ न दिदी।
अब कसरी सम्झिने, अब त्यस्तो यस्तो यो घटना हो प्रेम भन्ने कुरा। बाँच्दै गयो भने को कोसँग भेट हुन्छ, प्रेम भइहाल्यो भने भइहाल्यो, अब कुरा मिलेन भने छुट्टी पनि हाल्यो, सकिगयो क्या। त्यस्तो सिरियस म्याटर जस्तो लाग्दैन मलाई।
प्रेममा कहिले सिरियसपन आएन तपाईँमा?
होइन, सिरियस बनाएर मैले बिहे पनि गरेको हो नि गर्नु त, तर त्यो बिहे गर्दा त कुरा मिल्दैन रहेछ त्यत्रो वर्ष बस्दा, अनि चाहिँ त्यो प्रेममा के विश्वास गरेर बस्ने भने जस्तो लाग्यो। त्यो प्रेम भन्ने हुँदैन होला हौ बहिनी, अचेल यो अट्र्याक्सन होला।
अचेल हुँदैन दिदी अट्र्याक्सन चाहिँ है।
यसो हेर्दा कसैलाई कुन के लगाएकोले सुहाएको जस्तो देख्छ होला, अथवा कसैलाई बोल्या रमाइलो लाग्छ होला, कसैलाई रेला गरेको रमाइलो लाग्छ होला। त्यस्तै त्यस्तै के के अट्र्याक्सनले तानेर मान्छेहरू नजिक हुन्छ, अनि त्यो अट्र्याक्सनले वाक्क भएपछि छोडिदिन्छ, सक्यो। अथवा कोही कोही राम्री नराम्री हुँदा होलान्, कोही अत्यधिक राम्रो हुँदा होलान्, फेरि कसलाई कस्तो खाले केटा राम्रो लाग्ने, कसलाई कस्तो खाले केटी राम्री लाग्ने पनि होला। आफ्नै मान्यता अनुसार को ठिक लाग्छ यसो ठिकै, यो अट्र्याक्सन मात्रै त्यस्तो लाग्छ मलाई चाहिँ। साँच्चीकै प्रेम त आमा र बच्चाहरूमा चाहिँ हुन्छ,
है।
त्यो त साँच्चै डरलाग्दो हुन्छ त्यो प्रेम चाहिँ। मलाई अहिले ठ्याक्कै के भइरहेछ, अहिले म कुन कन्डिसनमा गुज्रिरहेको छु भने मलाई मेरो आमाको कुरा कसैले नगर्दै हुन्छ जस्तो लाग्छ। आमासँगको अट्याचमेन्ट आमाले छोडेर जाने बेलामा थाहा भयो। र मान्छेहरू किन वैराग्य जीवन बिताउँछन्, किन चाहिँ नि घर गृहस्थी त्यागेर जान्छन् भन्ने चाहिँ मेरो आमा मात्रै होइन, मैले 2 वर्ष अगाडि दाइ पनि गुमाएँ। यो बिचमा धेरै सोचेँ कि त्यो बारे, यसो यसो फुर्सद भएको बेला राति ढल्केर निदाउनु अगाडि यस्तै निन्द्रा नलागेको बेला कहिले रातभरि म सोचेरै बसिरहेको हुन्छु, निन्द्रा पनि लाग्दैन। अनि यो अट्याचमेन्ट त मान्छेको लागि घातक रहेछ जस्तो लाग्यो क्या।
है।
अनि मैले फेरि अर्को बिहा गरेर बालबच्चा पाएको भए ओहो धन्न गरिनछु, मभन्दा पहिला त्यो मैले अब कहीँ कथौँ मैले बिहे गरेको थिएँ र मेरो श्रीमानसँग त्यो अट्याचमेन्ट थियो भने र मभन्दा अगाडि त्यो गर्नु ल कसरी थाम्नु मैले, कसरी बाँच्नु, ओहो धन्न गरिनँ। र मेरो बच्चाहरू थियो भने मान्छेहरू आफ्नो बच्चाको शोकमा पनि परिरहेको हुन्छ नि। म त बोल्नु त म हेर्नु पो सक्दिनँ, उता उतै भागिदिन्छु म त।
है, ओहो, आँटै छैन।
तिनीहरूलाई सान्त्वना दिनु त म त आँटै छैन, झन् हेर्दा मात्रै मलाई स्ट्रङ देख्ने, त्यो त्यो साइड त साह्रै कमजोर छ मेरो त। अब आमाको कुरा आयो, अनि आमाको सबै सक्यौँ, पूजाआजा सकायौँ, घर परिवार छुट्यौँ, काठमाडौँ आएँ। 2-3 दिन सोचेँ अब भदा भदैनी मसिनै छन्, यिनीहरूको पढाइसढाइ सकाएर यिनीहरूलाई खुट्टामा अब उभिएपछि चाहिँ घर परिवारसँग चाहिँ म फोनमा पनि नबोल्नु पऱ्यो, टाढा टाढै बस्नु पऱ्यो। यो अट्याचमेन्टबाट चाहिँ अब नबस्ने। अन्जानीमा मभन्दा अगाडि दाजु दिदी गयो भने त फेरि चाहिँ म कसरी थाम्नु हट भने जस्तो भइरहेछ क्या मलाई।
है।
त्यो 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 लास्ट गाह्रो चिज हुँदो रहेछ कि। अनि अब म अगाडि गएँ भने त उनीहरूलाई पनि त त्यस्तै हुँदो। अनि बरु कहाँ एक ठाउँ हराइ गाउँ जस्तो त्यो कहाँ जाउँ, अब उनीहरूले पनि थाहै नपाओस्, कहीँ जीवित छु भनेर एउटा म्यासेज चाहिँ दिने अरू मार्फत, तर त्यसपछि चाहिँ थाहै नदिउँ जस्तो भयो के भइरहेछ अहिले पनि। म फुर्सद छैन र मात्रै, तर बसेर परिवार बारेमा अथवा आमा अथवा को सोच्यो भने चाहिँ होइन, म त यो परिवारसँग त सक्दिनँ यार, म कता भागौँ तेरिका, अब त्यो दाजुहरूसँग नबोलौँ त्यस्तो हुन्छ। अनि मेरो मालदै गएपछि के भयो भने साह्रो रिस उठेको चाहिँ मलाई प्रकृतिसँग। अनि मैले सेयर पनि गराएँ मेरो दिदीसँग, दिदी र म चाहिँ एउटै उमेरका छौँ। मान्छेलाई प्रकृतिले कस्तो साह्रो ठगेर पठाएको हो के त्यो सबैको त आफ्नो बिच छ, कागको पनि आफन्त बिच छ, बाँदरको बिच छ, बाख्राहरूको बिच छ, तर उनीहरू त्यही हामी जस्तो महिनौ शोक मनाएर बस्दैन जस्तो लाग्छ कि।
बित्छ, सबैको बित्छ।
रुन्छ, रोएको त देखेको छु मैले, बाख्राहरू रोएको देखेको छु, कुकुर कति रुन्छ उसको बच्चा हुँदा, बिरालो हाम्रो घरको बिरालो यति रुन्छ उसको बच्चा, त्यो सब देखेको छु। तर उनीहरू 2-4 दिन बिर्सेर के केमा रमाइरहेको देख्छु क्या म। तिनीहरूको नबोले पनि आँखाबाट त हामी चिन्नु सक्छौँ नि त, म त कुकुर बिरालोसँग साह्रै नजिक क्या। अनि त मान्छेलाई चाहिँ कस्तो खालको एउटा त्यो घाटा भयो क्या, यो चेतना कस्तो दिएर पठायो, महिनौ वर्षौँ पनि त्यो पीडाबाट निस्किनै नसक्ने, त्यो ठुलो घाटा भयो हामीलाई के।
निस्कनै नसक्ने।
प्रकृतिले त्यसमा चाहिँ हामीलाई ठगेर पठाइदियो, यो नगरेको भए कस्तो राम्रो हुन्थ्यो भने जस्तो लाग्छ अहिले होइन। के भन्ने यो मृत्यु चिन्तन भन्ने के भन्ने यसलाई, यो घरको आफन्तहरू गुमाएपछि। र अर्को त म अहिले चाहिँ त्यसैमा अड्केको छु कि मेरो आमा गएपछि चाहिँ म फेरि यो घर परिवारसँग नजिक नहौँ, ह्याट्टेरिका कहाँ भागौँ जस्तो हुन्छ कि।
त्यो अट्याचमेन्टले झन् बढी पीडा दिन्छ होइन, कोही टाढा भइदियो भने।
त्यो टाढा त सबै टाढा टाढै छौँ।
होइन भन्नाले इनकेस त्यो खालको मृत्युको खबरहरू सुन्नु पर्यो भने।
ओहो त्यो त आँट छैन मलाई त अब त कि। अब मलाई त त्यही मैले अघि पनि भनिहालेँ। अर्को एउटा मेरो दिमागमा के लाग्यो भने बारम्बार घर मान्छेहरूको झै झगडा हुन्छ नि घरमा, दाजुभाइको झगडा, दिदीबहिनीको झगडा अथवा नन्द भाउजूको झगडा, त्यो चाहिँ ठिक हो कि क्या हो जस्तो नै भयो एक मनले त। बरु त्यो भएको भए चाहिँ यति साह्रो त हुँदैन थियो कि जस्तो पनि लाग्दो रहेछ। अब त्यो त अब भोग्नेलाई थाहा होला, त्यो झगडा गरिराख्नेहरू पनि बित्दा कस्तो हुन्छ त्यो त उनीहरूलाई थाहा होला। कहिले झगडा पनि नहुने, आमालाई पनि साथी जस्तै, हाम्रो त बच्चा जस्तै बात मार्थ्यौँ हामी त। अब त्यो अर्कै टाइपको नेक्स्ट लेभलको थियो हाम्रो त अट्याचमेन्ट। आमा पनि फेरि बच्चा जस्तै ज्ञानी न ज्ञानी हुनुहुन्थ्यो, जे भनेको पनि मान्ने। अनि त्यो त गाह्रो हुँदो रहेछ, बरु कहिलेकाहीँ चाहिँ झगडै गर्नु भन्छु।
गाह्रो। भनेपछि दिदीको लाइफमा अब विवाह भन्ने कुराहरूलाई प्रायोरिटीमा राख्नु न पर्दैन।
प्रायोरिटी विवाह प्रेम भन्नेहरू चाहिँ मेरो लागि चाहिँ प्रायोरिटी चाहिँ होइन। आइगयो अन्जानीमा भइगयो त्यो ठुलो कुरा पनि होइन, प्राकृतिक कुरा मान्छु त्यसलाई म।
भएन, प्राकृतिक कुरा।
भएन भने पनि त्यो ठिकै छ त्यो।
कठोर त बनाएको होइन नि दिदी समयले, पहिला त्यस्तो हुनुहुन्न थियो होला।
होइन, त्यो त समयअनुसार आफै स्ट्रङ हुँदै गइन्छ नि।
ए ए
किन भन्दा अब त 40 वर्ष काट्नु भनेको त चान्चुने कुरा होइन नि त, धेरै कुरा सिकिन्छ नि त त्यो बिचमा।
हजुर हजुर
जस्तै रिलेसनसिपहरू भयो, टुट्यो, बिहे गर्यो टुट्यो, यावत कुराहरू भयो, त्यसले आफ्नो कामलाई कति डिस्टर्ब गर्यो भन्ने पनि त हिसाब किताब छ नि मनमा त होइन। अनि मलाई अहिले चाहिँ के लाग्छ भने बेकारको यो रिलेसनसिपले कति काम डिस्टर्ब गर्छ नि त। मैले अघि भनिहालेँ 10 to 10 त खटाइ छ, कति बेला कहाँ हिँड्नु, कसलाई भेट्नु, भ्याउनु पर्यो,
खटाइ छ। कतिखेर डेटिङ जानु, गफ कतिखेर गर्नु हो my God.
कति बेला जानु, फेरि डेट जाने भएपछि त अब टाइम छुट्याउनु पर्यो होइन। अनि त्यो फेरि अब कहाँ डेट जानु, फेरि के बात मार्नु पो अल्छी लाग्दो रहेछ। हो, अल्छी लाग्दो रहेछ। अब के अब फेरि
आइया।
खै अब फेरि अब उमेर ढल्केको जस्तो पनि लाग्छ घरिघरि। फेरि 50 नाघेको दिदीहरू पनि चाहिँ रमाइलो गरिरहेको देख्दा होइन क्या हो जस्तो पनि हुन्छ होइन। के हो क्या, म कन्फ्युज भइरहेको छु यो चाहिँ। पछि कामहरू अलिक सकेपछि विचार गर्नु पर्ला।
आयो।
ल दिदी, अब एकदमै खुसी लाग्यो आइदिनु भयो। अब
होइन, बोलाइदिनु भयो। अब यो खै चाहिने नचाहिने कुरा गऱ्यो के के हो होइन, तपाईँलाई धन्यवाद।
ठिक छ। अब जार र उनको स्वेटरको लागि पनि एकदमै धेरै धेरै तपाईँहरू टिम, तपाईँलाई सबैलाई बधाई। ल दिदी, सेवारो नगेन।
सेवा, धन्यवाद।